ब्रेक र हाम्रो बुलेटिनपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधाकुरा जनतासँगको विशेष एपिसोडमा हामी बिहान 10 बजेदेखि निरन्तर रूपमा तपाईँका समस्याहरू प्रस्तुत गर्दै सम्बन्धित निकायलाई घचघच्याउँदै त्यसको जवाफ खोज्ने र समाधान खोज्ने प्रयासमा जुटिरहेका छौँ। देशैभरिबाट र विदेशबाट धेरै सङ्ख्यामा हामीलाई टेलिफोन कलहरू आएका छन्, केही मात्र हामीले समावेश गर्न सकेका छौँ, तर हाम्रो हेल्प डेस्कमा रहेका साथीहरू निरन्तर रूपमा तपाईँका समस्याहरू सुन्दै सम्बन्धित निकायहरूमा फरवर्ड गर्ने काममा व्यस्त रहनुभएको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, कृषि क्षेत्रका विषयमा कुराकानी छ, ढुवानीका विषयलाई लिएर कुराकानी छ, आपूर्तिका विषयमा कुराकानी चलिरहेको छ, समस्याहरू चलेका छन्। स्वास्थ्य क्षेत्रका विभिन्न जिज्ञासाहरू हामीले शान्त गऱ्यौँ। स्वास्थ्यकर्मीहरूको समस्या प्राथमिकताका रूपमा रहेको छ। विभिन्न स्वास्थ्यकर्मीहरूले आफैले कल गरेर हामीलाई आफ्ना समस्याहरू जानकारी गराउनु भएको छ। विभिन्न अस्पतालहरूमा समस्याहरू देखिएको छ। कोरोना भाइरससँग सम्बन्धित मात्र होइन, अन्य रोगका बिरामीहरूको अवस्था जटिल रहेको र अस्पतालले नै अब हामीले के गर्ने कसो गर्ने भन्ने अवस्था आएको खण्डमा एउटा बीएनसी अस्पतालले त सरकारलाई आफ्नो अस्पताल बुझाउन तयार रहेको कुरा समेत कार्यक्रममा प्रस्तुत भइसकेको विविध विषयहरू आज दिनभर हामीले कार्यक्रममा समावेश गऱ्यौँ। दर्शकहरू, केही मन्त्रीज्यूहरूसँग कुराकानी गर्ने हामी कार्यक्रमको पछिल्लो चरणमा छौँ र केही मन्त्रीज्यूहरूसँग कुराकानी गरेर हामीले ती जिज्ञासाहरू शान्त गर्ने कोसिस गरिरहेका छौँ र सम्भवतः हामी केही विशेष भनौँ न हामीलाई गुनासो आएका विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसँग कुराकानी गरी तपाईँका जिज्ञासाहरू, तपाईँका समस्याहरू राख्ने र उहाँहरूबाट त्यसको जवाफ लिने प्रयत्न गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते, म यहाँ लगनखेलबाट।
लगनखेलबाट। आफ्नो नाम यदि बताउन चाहनुहुन्छ भने तपाईँको शुभ नाम?
होइन, नाम नभन्ने।
मैले सुनिनँ एकपटक फेरि।
होइन, नाम नभन्ने।
नाम बताउन चाहनुहुन्न, हस् ठिक छ, केही छैन। हजुर, समस्या बताउनु होला।
समस्या भनेको यस्तो हो दाइ, अब हाम्रो यहाँ ललितपुर लगनखेल 5 नम्बर वडामा अवस्थित तरकारी तथा जिल्ला सङ्घको फलफुल तथा तरकारी जिल्ला सङ्घमा चाहिँ आबद्ध छु म, होइन।
हजुर।
अनि त्यो बजार चाहिँ अस्ति अब बन्द हुने भनेर हामीले पहिल्यैदेखि कुरा गऱ्यौँ। अब समितिको अध्यक्षज्यूसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो हाम्रो अब कि सिडिओ कार्यालयले कि वडाले कि नगरपालिकाले जिम्मेवारी लिनुपर्छ, हामीले त्यसरी कुरा लान मिल्दैन, किनकि यो दैनिक उपभोग्य वस्तु भएको कारणले गर्दाखेरि हामीले चाहिँ बन्द गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि त्यसपछि अब बजार खुल्यो, खुलेपछि जनप्रतिनिधि आएर भन्नुभयो कि अब बजार बन्द गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। हाम्रो बजार ओपनली छ अहिले 5 बजेबाट बेलुका 5 बजेसम्म, बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म।
हजुर। यो तरकारी बजारको कुरा गर्नुभयो तपाईँले?
तर जो हजुर, 84वटा स्टल छ हाम्रो त्यहाँ, मासु पसलदेखि लिएर माछा पसल अनि त्यसपछि डेरी आइटमदेखि लिएर 84वटा पसल छ त्यसमा।
हजुर।
अनि अब स्टक भएको जुन तरकारी हामीले 10 गतेसम्म लिएर आएको स्टक तरकारी सकिसक्यो।
हजुर।
अब हामीले अब उता कालीमाटीबाट लिएर आएर व्यापार गर्नको लागि अब हामीसँग सवारी साधन संस्थामा आबद्ध छैन, एउटा पनि संस्थाको लागि हाम्रो सवारी साधन छैन।
हजुर।
अनि हामीले भाडाको गाडीमा ल्याउनु पर्दाखेरि अब भाडाको गाडीहरूलाई पास मागिरहेछ, अब वडाले दिएर नहुने रे, सिडिओ कार्यालयले दिनुपर्ने रे।
हजुर।
अनि त्यो हुँदाखेरि फेरि समितिमा उहाँ कालीमाटी समितिमा पनि दर्ता हुनुपर्ने रे। अब त्यो दुइटै छैन। अब उपभोक्ताको सहजताको लागि भनेर बजार खुल्ला छ, तर हामीसँग उपयोगी सामानै छैन। अब हामीले कालीमाटीबाट ल्याएर यहाँ उपभोक्तालाई सहज तरिकाले बिक्री गर्ने वातावरण भएन।
अनि सामानको स्टक अथवा जसरी तपाईँहरू बेचिरहनु भएको छ त्यसमा कसैले सप्लाई गर्ने अथवा कसैले तपाईँलाई उपलब्ध गराउने खालको त्यस्तो कुनै समन्वय भएको छैन र?
अनि समन्वय भएन। अब वडासँग कुरा गर्दाखेरि अब वडाले चाहिँ भन्नुभयो कि अब सिडिओ कार्यालयबाट चाहिँ पास माग्नुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूले चाहिँ अब कालीमाटीबाट डाइरेक्ट यहाँ ल्याउन सक्ने चाहिँ कुनै उ गर्नु भएन। अब पहिला चाहिँ हामीले आफू आफूले गएर लिएर आइरहेको थियौँ। अब अहिले जानको लागि पहिलो प्राथमिकता सवारी साधन छैन। अब आफ्ना प्राइभेट हुने बाइकमा ल्याउने एक दुईजनाले लिएर आउनु भएको छ। अब तरकारीको मूल्य कति के छ अब मलाई त्यो त थाहा छैन। अब तरकारी अहिले महँगो छ भनेर महँगोमा बिक्री भइरहेछ। अब उहाँ सोद्धाखेरि कालीमाटीमा सोद्धाखेरि अब नर्मल्ली छ, हिजो अस्तिकै भाउमा छ भन्छ। अब हामीले त्यहाँ 84वटा पसलमा जम्मा दुईवटा तिनवटा पसलले मात्रै ल्याएर अहिले बिक्री वितरण गरिरहनु भएको छ, तर सहजता छैन। उपभोक्ताको लागि हामीले सहजता दिन सकेका छैनौँ। त्यसको लागि चाहिँ हामीले सवारी साधनको समस्याका कारण र अब यो महामारीको कारणले गर्दाखेरि चाहिँ अब हामी जान सकेनौँ। किन कालीमाटी भनेको खुल्ला बजार भयो, अब त्यहाँबाट इन्डियन सामानहरू, इन्डियन गाडीहरू पनि खुल्ला रूपमा भित्रिरहेको कारणले गर्दाखेरि चाहिँ अब हामीले दैनिक उपभोग्य सामानहरू पनि ल्याएर बिक्री गर्न नपाएको कारणले गर्दा चाहिँ अब हामीले कहाँबाट कसरी ल्याउने भन्ने मात्रै हो दाइ। अब
हस्, हामी अब केही बेरमा हामी कृषि मन्त्रीज्यूसँग कुराकानी गर्ने जमर्कोमा छौँ। तपाईँको यो प्रश्न उहाँ समक्ष हामी पक्कै पनि राख्नेछौँ। त्योभन्दा पहिला दुईवटा मलाई म्यासेजहरू आएको छ। यो विशेष गरी इलामको म्यासेज, चिया खेतीका लागि चिया बगानसँग सम्बन्धित यो जिज्ञासा छ। म यसलाई यहाँ राख्न चाहन्छु र माथि मास्टर कन्ट्रोल रुममा रहेका साथीभाइहरूलाई सम्पर्क गर्न, म कृषि मन्त्रीज्यूलाई सम्पर्क गर्नुभन्दा पहिला उहाँहरूको पनि गुनासो लिने तयारीमा हामी चिया उद्यमीहरूको गुनासो लिने तयारीमा छौँ। हामी चिया उद्यमीहरूको कुराकानी सुन्नुभन्दा पहिला यतिखेर मन्त्रीज्यू टेलिफोन लाइनमा आइसक्नु भएको जानकारी मलाई प्राप्त भएको छ। कृषि मन्त्री घनश्याम भूषाल हामीसँग जोडिनु भएको छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
मन्त्रीज्यू, आज दिनभरि हामीले विशेष एपिसोड सञ्चालन गऱ्यौँ। सरकारसँग सामान्य मानिसहरूको गुनासो के के रहेछन्, समस्या के रहेछन् भनेर। यसमा कृषि सँग सम्बन्धित अथवा कृषक दाजुभाइ दिदीबहिनीहरूका केही समस्याहरू आए, तिनलाई म पहिला राख्छु, त्यसपछि आफ्ना केही प्रश्नहरू राख्छु। छोटो समय लिने कोसिस गर्छु मन्त्रीज्यू। सबभन्दा पहिलो प्रश्न चाहिँ कुखुरा पालन गर्नुहुने कृषकहरूको थियो। अब दाना पाइएको छैन, दाना उद्योगले दाना बन्द गरिदिएको छ, चल्लाहरू मार्नुपर्ने अवस्थामा हामी आएका छौँ, किनभने 45 दिनसम्म कसरी बचाउने, एक त बचाइसकेपछि पनि बजारमा नजाने, बिक्री बन्द भइसकेपछि हाम्रो त धराशायी हुने भयो। यसको दीर्घकालीन सोल्युसन अथवा अल्पकालीन सोल्युसन के होला, हामी बडो मारमा पऱ्यौँ भनेर दुईजना कृषकहरूले यस विषयमा कुराकानी गर्नुभएको छ। यसलाई केही सम्बोधन गर्न चाहनुहुन्छ मन्त्रीज्यू पहिला?
होइन, मसँग पनि अब धेरैले यस्तो कुरा भन्नुभएको छ। त्यो उहाँहरूलाई परेको समस्या हो।
हजुर।
समस्या धेरै प्रकृतिका छन्। त्योभन्दा पनि दाना उद्योगमा कामदारहरूले काम गर्ने कुरामा समस्या छ। उहाँहरूले कामदार पाउनु भएको छैन, त्यसको उत्पादनको कुरा छ, त्यसको ढुवानीको कुरा छ। ढुवानीको कुरा सामान्यतया हामीले प्रशासनिक हिसाबले समाधान गरेका छौँ। कतिपय ठाउँमा कामदार पाउनु भएको छैन, त्यो कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ हामीले उहाँहरूलाई भनेका छौँ। दैनन्दिन जीवन सुचारू चल्दै हामीले यो बन्दाबन्दीलाई सफल पार्ने हो। दैनन्दिन जीवनै चलेन भनेदेखि त फेरि बन्दाबन्दी पनि सफल हुँदैन। त्यसले गर्दा एकातिर हामीले यो असाध्यै महत्त्वपूर्ण काम छ, अनिवार्य कुरा छ, बन्दाबन्दीलाई सफल पार्नुपर्नेछ, लकडाउनलाई सफल पार्नुपर्नेछ र साथसाथै जनजीवन पनि सुचारू राख्नुपर्नेछ। यसले गर्दाखेरि चाहिँ हामीले दाना भएन भन्ने मात्रै कुरा छैन, कामदार छैन, कामदारलाई सन्तास छ, डर छ, यी विभिन्न कुरालाई एकसाथ समाधान गर्नुपर्नेछ। ठुलो उद्योग हो हाम्रो, त्यो उद्योग बचाउनुपर्छ, त्यसका लागि म निरन्तर लागिरहेका छु।
अब समग्रमा कुरा गर्नुपर्ने भयो तपाईँले भने जस्तै, किनभने मैले एक एकवटा सेक्टर वाइज कुरा गरेँ भने पनि जवाफ लगभग यस्तै हुन्छ, किनभने एउटा मात्र सेक्टरको कुरा आएन। अब समग्रमा कुराकानी गर्नुपर्दा यतिखेर संसारका अन्य देशहरूले विशेष गरेर कृषकहरूलाई र अन्य विभिन्न पेसाकर्मीहरूका लागि राहतको प्याकेज अनाउन्स नै गरिसकेको अवस्था छ। तपाईँहरू त्यस्तो केही तयारी गरिरहनु भएको छ, अस्योर गराउन चाहनुहुन्छ टेलिभिजन हेरेर बसिरहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि सरकार छ है, हामी छौँ, तपाईँहरूका लागि हामी केही गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोला भन्ने खालको केही हिन्ट, केही सङ्केत गर्न चाहनुहुन्छ मन्त्रीज्यू? धेरै दर्शकहरू आज हेरिरहनु भएको छ।
होइन, हामीले हाम्रो औकात अनुसार हामीले गर्छौँ, गर्नै पर्छ। जुनसुकै मुलुकहरूले आफ्ना समस्या अनुसार आफ्नो उद्योग, आफ्नो उत्पादन बचाउने प्रयत्न गर्छन्, त्यो उनको जिम्मेवारी हो र हाम्रो पनि त्यस्तै गरी जिम्मेवारी हो।
हजुर।
त्यसलाई हामीले चाहिँ हेर्दैछौँ, मूल्याङ्कन गर्दैछौँ, मूल्याङ्कन सुरु नै गरिसकेका छौँ, क्षति कहाँ कस्तो के हुन्छ भनेर। तर यो कति जान्छ, आज हामी अलि हतारिएर वा देखाउनका लागि वा उत्ताउलो, एक अर्थमा उत्ताउलो भएर केही घोषणा गरिहाल्यौँ भने पनि यो टिकाउनु पर्ने पनि छ, किनभने यो लामो हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई फुकी फुकीकन हेरेका छौँ। सरकारले हेरेकै छैन भन्ने होइन, बरु हामीले अलि लामो सङ्कट पनि कसरी झेल्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर यसको विश्लेषण गर्दैछौँ।
अब विशेष गरेर यहाँ दुध विक्रेताहरू र तरकारी यो जो दैनिकमा पर्ने कुरा आयो, यसलाई मैले पर्टिकुलर यसमा चाहिँ मैले तपाईँलाई जोड्न चाहेँ। दुध विक्रेताहरूलाई प्रशासनले बेच्न पाउनुहुन्छ, लैजानुहोस् बेच्नुहोस् भन्नु भनेको छ, तर प्रहरीले रोकिदिन्छ, बेच्न पाइरहेको छैन। यसले उपभोक्तालाई पनि आवश्यक चिजमा पर्छ होला, विभिन्न बालबालिकाहरूलाई आवश्यक पर्ने।
यो अस्ति चाहिँ अलि ठुलो अलि धेरै ठाउँमा समस्या थियो। हिजो सामान्यतया धेरै ठाउँमा समाधान गरिएको छ। आज चाहिँ दुध ल्याउने कुरामा चाहिँ त्यति धेरै समस्या देखिया छैन। प्रशासनको तर्फबाट कहीँ पनि त्यस्तो कम्प्लेन आएको छैन।
हजुर
बरु कतिपय ठाउँमा अलि धेरै दुध जम्मा भएको छ, त्यो उठाउन सकिएको छैन। हामीले नै उठाउन सकेका छैनौँ, किनभने धेरै ट्रकहरू अलरेडी कारखानाहरूमा चाहिँ लाम लागेर बसेका छन्।
हजुर हजुर।
केही केही ठाउँमा चाहिँ अलिकति डिस्टर्बेन्स भएको भन्ने चाहिँ खबर आएको छ। दुध बोक्ने ट्याङ्करहरूमाथि कतिपय उच्छृङ्खल मान्छेहरूले आक्रमण गरे भन्ने चाहिँ खबर आएको छ। यसलाई हामी हेर्दैछौँ। सामान्यतया दुधको ढुवानीको समस्या समाधान भएको छ अहिले सामान्यतया।
यसमा अलिकति समन्वयको हामीलाई आएको गुनासो चाहिँ पोखराबाट आएको कल थियो, समन्वयको गुनासो आएको छ, किनभने प्रहरीले रोकिदिइसकेपछि त त्यो गाडी रोकेपछि त प्रशासनकोले यसलाई ढुवानी गर्न पाउने भनिएको छ। यो समन्वयका लागि केही पहल चाल्नुहुनेछ? किनभने हामीलाई केही दुई तीनवटा गुनासो त आए नै।
होइन, मैले भने आजको दुधको ढुवानीको समस्या आज दिनभरि म मन्त्रालयमै छु, आज आएको छैन।
ओके।
तर कतिपय समन्वय के को बाँकी छ त्यो चाहिँ आएको होला। मैले चाहिँ हाम्रो डिजीलाई, हाम्रो प्रवक्ताहरूलाई भनेको छु, म त्यहाँ उहाँहरूसँग कन्ट्याक्टमै छु र यदि छन् भने त्यसलाई हामी समाधान गर्छौँ।
अब प्याकेटको दुधको बारेमा, पाउचमा जुन दुध बेचिन्छ त्यसका बारेमा कुराकानी गरौँ। त्यो विभिन्न ठाउँबाट छोएर आउँछ, त्यो भनौँ न त्यो प्लास्टिकको जुन प्याकेट छ त्यो प्याकेट त्यसलाई अलाउ गर्न सकिन्छ कि सकिँदैन, त्यसबाट सङ्क्रमणको समस्या हुने अनुमान अथवा त्यसलाई रोक्ने अथवा त्यसलाई नियमित रूपमा त्यसलाई सप्लाई गर्ने यसबारे केही निर्णयहरू भएको छ?
होइन, दुधको बाट सर्छ अथवा दुधबाट आउँछ भन्ने अहिलेसम्म त्यस्तो कहीँबाट आएको छैन। बरु दुध पाइएन भन्ने कुरा चाहिँ अलि बढी छ, किनभने अहिले काठमाडौँमै चाहिँ दुधको माग चाहिँ छ, बढिराखेको छ क्रमशः, त्यसको आपूर्ति पनि बढेको छ। अनि त्यस्तो चाहिँ कुनै खतरा यो दुधको वितरणबाट भन्ने चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन, आएको छैन।
हजुर। अब विशेष गरेर तरकारी ठाउँ ठाउँमा थोक विक्रेताहरूबाट ल्याएर चोक चोकमा ठाउँ ठाउँमा बिक्री गर्ने तरकारी विक्रेताहरू र त्यो बिक्री वितरणबाट मानिसहरू जम्मा हुन सक्ने जुन तरिका, जुन एउटा सङ्क्रमण हुन सक्ने सम्भावनालाई पनि
विभिन्न ठाउँ ठाउँबाट होइन, खास गरी चाहिँ अन्त धेरै तरकारी बिक्री वितरण भएको छैन। हामीले चाहिँ सामान्य मैले भने दैनन्दिन जीवन हामीले सुचारू राख्नुपर्नेछ। त्यसले गर्दाखेरि कालीमाटीमा अलिकति बढी भिड भयो भन्ने छ।
हजुर।
हामीले त्यहाँ चाहिँ अब त्यो थर्मल गनहरू राखेर टेम्परेचरहरू उ गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने र एकैचोटि भिड नहोस् भनेर बरु अलिकति टाइम बढाउने त्यो कुरा सुरु गरेका छौँ। भोलिदेखि त्यो अलि व्यवस्थित होला। हामीले पहिलेभन्दा व्यवस्थितै गरेका छौँ, भोलि अझै व्यवस्थित होला भन्ने म अनुमान गर्छु।
हस्, मेरा प्रश्नहरू सकिएका छन् मन्त्रीज्यू। अब अन्त्यमा धेरै कृषकहरू तपाईँबाट विशेष अपेक्षा गरेर रहनुभएको छ। विषम परिस्थिति छ, यो परिस्थितिसँग जुझ्नुपर्ने आफ्नै चुनौती छ सरकारको। यतिखेर सरकारको मूल्याङ्कन वा सरकारको आलोचना गर्ने बेला त होइन, तर ती तमाम कृषकहरूले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा परिपूर्ति गर्न तपाईँ कतिको सक्नुहुन्छ? तपाईँ सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के भनेर अन्त्यमा आश्वस्त पार्न चाहनुहुन्छ?
होइन, यो असाध्यै डरलाग्दो ठुलो महामारी हो। सारा मानव जाति आज त्रसित छ। यसलाई हामीले सबैले सामना गर्नुपर्छ, सबै मिलेर मात्रै सामना गर्ने हो। यसो गर्दाखेरि चाहिँ व्यक्तिगत जीवनमा हामीले उत्पादकहरूले, स्वयं किसानले केही बेहोर्नु पर्नेछ, केही व्यवसायीहरूले बेहोर्नु पर्नेछ र केही सरकारले बेहोर्नु पर्नेछ। यसरी हामी तिनै तह, चारै तह र अथवा अरू सम्बद्ध पक्षहरूले बेहोर्ने हो यो चाहिँ। तर यसको अर्थ सरकार आफ्नो तर्फबाट जे जति बेहोर्नु पर्ने हो, जे जे गर्नुपर्ने हो त्यो गर्न चाहिँ हामी तयार छौँ। र यो अकस्मात आइपरेको कुरा भएको कारणले गर्दाखेरि धेरै कुरा जानिँदैन, त्यो कुरा सिक्दै पनि जानुपर्नेछ। कैयन ठाउँमा कमी हाम्रा पनि होलान्, होइन, त्यो उत्पादकहरूबाट पनि होलान्, व्यवसायीहरूबाट पनि होलान्।
त्यसलाई समाधान गर्ने हो। हामीले चाहिँ भयो भनेर त्यसकै पछाडि लागेर गुनासो गरेर, मैले चाहिँ व्यवसायीको गुनासो गरेर वा उत्पादकको बारेमा गुनासो गरेर मैले सुख पाउँदिनँ अथवा हामीसँग समाधान हुँदैन। त्यसले गर्दाखेरि हामी सिक्दै जाने हो। सरकार यो कृषि क्षेत्रमा, उत्पादनको क्षेत्रमा लागेको जो पनि हुनुहुन्छ उहाँहरूको सुरक्षा गर्नका लागि, त्यो व्यवसाय बचाउनका लागि, उत्पादन बचाउनका लागि, उहाँहरूको जीवन बचाउनका लागि, कृषिमा जुन जीवन छ त्यसमा बचाउनका लागि हामी हर सम्भव सम्पूर्ण प्रयत्न हामी गर्छौँ।
हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि र जुन प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको छ आगामी दिनमा त्यस्ता प्रतिबद्धताहरू पूर्ण हुने नहुने कुरालाई लिएर हामी फलोअप अवश्य पनि गर्नेछौँ र कृषक दाजुभाइ दिदीबहिनीहरूका धेरै प्रश्नहरूका बारेमा सरकारले जुन किसिमको तयारी गरिरहेको छ यसलाई अध्ययन गरिरहेको छ र उहाँले एउटा कुरा महत्त्वपूर्ण कुरा बताउनु भएको छ, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मर्का नपर्ने बारेमा, मर्का नपर्ने किसिमका योजनाहरू, दीर्घकालीन योजनाहरू अहिले भर्खरै तुरुन्तै लोकप्रिय कुनै कुराहरू भन्नुभन्दा अलिकति विचार गरेर, अलिकति सोचेर केही दीर्घकालीन विषय, दीर्घकालीन प्रभाव पार्ने किसिमका कार्यक्रमहरूको तयारी गरिरहेको कुरा बताउनु भएको थियो भर्खरै कृषि मन्त्रीज्यूले। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर अब हामीसँग जोडिनु भएको छ हामीले महेश्वर न्यौपाने गृह सचिव हामीसँग जोडिनु भएको छ। सचिवज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
सचिवज्यू, देशैभरिबाट अपडेट लिइरहेका छौँ, धेरै मानिसहरूको प्रश्न छ, विशेष गरेर अलपत्र परेका, बोर्डर छेउमा परेका र बाटोमा अल्मलिएका धेरै नागरिकहरूले हामीलाई हाम्रो अवस्था हेरेर, जाँचेर, बुझेर ल्याइदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो भन्ने कुरा सोचिरहनु भएको छ। अब कसलाई सोध्ने, कहाँ जाने, प्रहरीले हटाउँछ, लखेट्छ, जाने ठाउँ छैन, पैसा सकिसक्यो, खाने ठाउँ छैन, के गर्ने भनेर धेरै मानिसको दिनभरि गुनासो आयो। हामी 10 बजेदेखि सुनिरहेका छौँ। सचिवज्यू, के भन्न चाहनुहुन्छ नागरिकहरू, आफ्ना नागरिकहरूलाई?
त्यो हामीले धेरै धेरै यो श्रमिकहरू, मजदुरहरू, काम गर्ने मान्छेहरू सीमामा अल्पत्र परेकाहरूलाई चाहिँ लकडाउनको पहिलो दिनदेखि नै चाहिँ अब गन्तव्यमा पुर्याउने, चाहिँ चेक जाँच गर्ने, क्वारेन्टाइनमा राख्ने कामहरू गरिरहेका छौँ।
हजुर
अब यो चाहिँ आज गर्यो, फेरि भोलि अर्को समस्या आउँछ, भोलि पर्सि फेरि अर्को समस्या आउँछ, यो निरन्तर आइरहेको छ। इन्डियाबाट आउने नेपाली दाजुभाइहरू अझै पनि सीमामा, उता पनि लकडाउन छ, तर खोला चाहिँ हिँडेर, खोलामा हाम फालेर, महाकाली तरेर विभिन्न माध्यमबाट त्यसरी आइरहनु भएको छ। तैपनि उहाँहरू आउनुभएको मान्छेलाई हामीले चेक जाँच गरेर उहाँहरूको ज्वरो नापेर त्यसपछि क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ।
हजुर
77वटै जिल्लामा क्वारेन्टाइन स्थलहरू स्थापना भएका छन्।
हजुर
अब अल्पत्र परेका मजदुरहरू, विभिन्न ठाउँमा काम गरेका चाहिँ श्रमिकहरू, इँटा भट्टाका कामदारहरू, उहाँहरूलाई पनि हामीले चाहिँ उहाँहरूको उद्योगले आयोजनाले गाडी खोजिदियो भने हामी लगिदिन्छौँ भनेर लगिरहेका छौँ।
हजुर हजुर
विभिन्न ठाउँको उदाहरण जस्तो कास्कीबाट लग्यौँ, नेपालगञ्जबाट लग्यौँ, भक्तपुरबाट लग्यौँ, यी विभिन्न उदाहरण छन्।
हजुर
अब त्यस्तो अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारी, सम्बन्धित चाहिँ प्रहरीको चाहिँ इकाइलाई जानकारी भयो भनेदेखि अरू थप चाहिँ उद्धारका कामहरू पनि गर्छौँ।
हजुर। अब यसमा स्थानीय सरकारसँगको तपाईँहरूको समन्वय कति छ? धेरैको गुनासो के भने, किनभने हामीले दिनभरि आम सर्वसाधारणका गुनासोहरू लिइरहेका छौँ र तपाईँलाई म राखिरहेको छु जस्ताको तस्तै। उहाँहरू के भन्नुहुन्छ भने सिडिओ, सहायक सिडिओहरूलाई कल गर्यो, हामी गर्दैछौँ गर्दैछौँ भन्नुभएको छ।
हजुर,
कतिपय ठाउँमा त 4 दिन भइसक्यो बसेको, केही पनि गर्नुहुन्न, उताबाट प्रहरीले लखेटेको छ, यताबाट प्रहरीले लखेटेको छ, खाना पनि खाने अवस्था छैन भनेर भन्नुभएको छ। यस्तो अवस्थामा समन्वयको अभाव हो कि 4-4 दिन 5-5 दिन मानिसहरू अड्किनु भनेको त्यति स्वाभाविक होइन। त्यसका लागि तपाईँहरूले समन्वयको सञ्जाल कस्तो बनाउनु भएको छ, तपाईँहरूको संरचना कस्तो छ? यो विशेष गरेर केन्द्रसँग स्थानीय सरकारको समन्वय नभएको हो कि यो बिचमा यो टुटेको हो कि यो सम्बन्ध भन्ने खालको महसुस हुने गरी गुनासोहरू आएका छन्, के छ त्यस्तो संयन्त्र?
यस्तो छ। अब स्थानीय तहको आफ्नै किसिमको अब अधिकार, काम कर्तव्यका कुराहरू छन्, तर अब हाम्रा सबै प्रमुख जिल्ला अधिकारीहरू स्थानीय तहका चाहिँ प्रमुखहरू, पदाधिकारीहरूसँग सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई निर्देशन पनि 77वटै जिल्लाका सबै स्थानीय तहमा क्वारेन्टाइन स्टेसनहरू बनाउनु भन्ने छ।
हजुर
हामीले त्यो निर्देशन पनि दिएका छौँ।
हजुर
यो उच्चस्तरीय समितिले निर्णय पनि गरेको छ, क्वारेन्टाइन सम्बन्धी मापदण्ड पनि स्वीकृत गरेको छ।
हजुर
अनि अब प्रमुख जिल्ला अधिकारीले समन्वय गर्ने कुरो भयो, तर स्रोत साधन त फेरि स्थानीय तहकै प्रदेशकै मात्र हुने भयो नि, किनभने अब त्यो जनताको नजिक उहाँहरू हुनुहुन्छ र कतिपय स्थानीय तहको त्यसमा रुचि देखिँदैन, कतिपय स्थानीय तहले यो चाहिँ काममा त्यति चासो दिनुभएको छैन।
हजुर। हजुर।
मेरो आग्रह उहाँहरूले चाहिँ आफ्ना नागरिकहरूलाई ल्याएर राख्ने ठाउँ बनाउनुहोस् पहिला। कतिपय ठाउँमा त्यसको मापदण्ड पुगेको छैन, कतिपय ठाउँमा राख्नुभएको तरिका मिलेको छैन। अब त्यसमा पनि उहाँहरू लाग्नु पर्यो। जस्तो अब आफ्ना नागरिकहरूलाई ल्याउँदा यातायात खर्च लागेको छ भने त्यो पनि बिहोर्नु पर्यो। हाम्रो संयन्त्रले सबै गरिरहेकै छ, स्रोत बिना स्रोत साधन गरेको थियो सबै हेर्नुहोस् है।
हजुर।
प्रमुख जिल्ला अधिकारीहरूलाई यसका लागि छुट्टै बजेट पनि छैन, प्रहरीलाई यसका लागि छुट्टै बजेट पनि छैन, उहाँहरूले गरिरहनु भएको छ। मूलत सम्पर्कमा हुनुहुन्छ हाम्रो चाहिँ सबै प्रमुख जिल्ला अधिकारीहरू, तर अब कहीँ कहीँ चाहिँ अलिकति सुस्तता देखिएको छ।
हजुर। अब यो क्वारेन्टाइनमा बसेका मान्छेहरू कहीँ भाग्ने, कहीँ जान नमान्ने, आफ्नो इच्छा अनुसार त होइन नि, it's a must, यो त हुनै पर्ने हो, राज्यले गर्नै पर्छ भन्ने कुरा हो नि, यस्तो पनि आइरहेको छ।
यो एकदमै यो 14 दिन बस्नै पर्छ, यो म्यान्डेटरी हो, यो WHO को प्रोटोकल अनुसारको हो।
हजुर।
त्यसैले मेरो आग्रह स्थानीय तहका साथीहरूले पनि त्यो चाहिँ त्यो गरिदिनुहोस्। अनि उहाँहरूलाई पनि आग्रह गर्छु, यो हाम्रो जनस्वास्थ्यको लागि हो, हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रो परिवारको सदस्यलाई बचाउने इस्यु हो। त्यसैले गर्दा यत्रो दुःख गरिरहेको, यत्रो खाइ नखाइ हामी हिँडेर यो लकडाउनको स्थिति त्यो त्यतै त्यो रुचिकर विषय होइन, हामी रहर लाएर गरेको होइन, यो बचाउनको लागि हो।
हजुर।
त्यसैले जनस्वास्थ्य सबभन्दा ठुलो, ज्यान सबभन्दा ठुलो, जीवन सबभन्दा ठुलो हो। त्यसपछि उद्यम गरौँला, त्यसपछि व्यवसाय गरौँला, तर कोरोना भित्रिन नदिने चाहिँ हाम्रो उपाय हो। त्यसैले हाम्रो आग्रह छ। तर कहिलेकाहीँ चाहिँ प्रहरीले लाठीचार्ज गर्नसम्म परेको अवस्था छ। क्वारेन्टाइनमा राखेको ठाउँबाट राति भागेर जानुभएको स्थिति छ। यो स्थिति चाहिँ कृपया यस्तो नगरिदिनु हुन आग्रह।
तर एउटा कुरा नि, जनताको चेतनाको अवस्था हेरेर हेरेर सरकारले वा सम्बन्धित निकायले आफ्ना कदमहरू कडा वा नरम पार्ने हो नि। यस अर्थमा जनता चेतनशील भएनन्, जनता भागिदिए, जनता हिँडिदिए भन्ने र रोग नसर्ने त होइन। त्यसकारणले जनताको चेतनाको स्तरलाई दिमागमा राखेर सोच बनाएर आफ्ना योजनाहरू बनाउनु पर्ने हो। अब अहिले साँझ बिहान तरकारी किन्न अथवा किनमेल गर्नको निमित्त जुन किसिमको हुलहालको अवस्था सिर्जना भएको छ, त्यो हुललाई व्यवस्था गर्न नसक्दाखेरि हामी ठुलो जोखिममा पर्दैछौँ कि भन्ने शङ्का पनि यहाँ उत्पन्न भएको छ। त्यस लगायत भारतबाट भर्खरै कुनै ट्र्याकिङ नगरिकन, कुनै स्क्रिनिङ नगरिकन गाउँ गाउँमा पुग्नुभएका साथीभाइहरू आफ्नो घर त पुग्नुभएको छ, तर राम्रो स्क्रिनिङ नभएको र क्वारेन्टाइनमा नबस्नुभएका कारणले यसले त ठुलो महामारी ल्याउनेतर्फ पनि त हामीलाई सचेत गराइरहेको छ। त्यसमा हामी चुक्यौँ भन्ने तपाईँलाई लाग्दैन? दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको छ, तर महत्त्वपूर्ण केही प्रश्नहरू बाँकी नै थिए। कोसिस हामी फेरि एकपटक जोड्ने कोसिस गर्नेछौँ, किनभने धेरै मानिसहरूको यो प्रश्न छ, धेरै जिज्ञासाहरू छन् सुरक्षासँग सम्बन्धित विषयलाई लिएर। म फेरि पनि उहाँसँग, गृह सचिवज्यूसँग जोडिने प्रयत्न गर्नेछु र उहाँसँग केही प्रश्नहरू बाँकी छन्, आशा गर्दछु उहाँसँग त्यो समय हामीले लिन पाउनेछौँ। सबैजना व्यस्त हुनुहुन्छ, अत्यन्त संवेदनशील अवस्था छ नेपालमा मात्र होइन संसारभरि। र फेरि पनि जोडिनु भएको सचिवज्यू, सरी माफ गर्नुहोला, हाम्रो सम्पर्क टुट्यो। हजुर, यो जुन
यो तपाईँले सोधेको प्रश्नमा म फेरि मेरो उत्तर जोड्छु।
हजुर
यो त्यसै पनि यो आकस्मिक घटना हो। यो त्यति सोच विचार गरेर 2-4 महिना लगाएर प्लानिङ गरेर योजना गरेर गर्ने अवस्था होइन। यो डिसेम्बरको लास्टदेखि त देखा पर्यो, नेपालमा त धेरै पछि चाहिँ यसको कुराहरू आयो।
हजुर
त्यसैले गर्दाखेरि यो त्यति पहिल्यैदेखि योजना गर्न सकिएन। त्यसैले यो एक किसिमको विपद हो।
हजुर।
विपदको व्यवस्थापन गर्ने क्रममा चाहिँ अब आज जे आइपर्छ त्यो गर्ने, भोलि जे आइपर्छ त्यो गर्ने हो। तर त्यसका लागि पनि स्रोत साधनको समुचित व्यवस्था गर्न पर्ने। अब आफ्ना ठाउँमा केही केही कमी कमजोरीहरू छन्, स्वास्थ्यको उपकरणहरू छैनन्, सामानहरू पर्याप्त छैनन्, त्यो अवस्था छ। तर यो चाहिँ नागरिकहरूलाई दुःख भए तापनि यो आउन नदिने कुरामा चाहिँ हामीले एक किसिमको चाहिँ कम्प्रोमाइज नगरौँ भन्ने किसिमले काम गरिरहेको छौँ।
अब सम्पर्कमा आएका सङ्क्रमितहरू जस्तो अहिले 4जना, एकजना उपचार भएर गइसक्नुभयो, बाँकी 3जना अहिले भर्खरै देखिएको एकजना सहित 3जना, उहाँहरूको सम्पर्कमा आएका मानिसहरूलाई खोज्ने क्रममा विशेष गरेर गृह मन्त्रालयकै तदारुकता चाहिन्छ होला। यसमा धेरै कमजोरी भएको हो कि भन्ने सोचिएको छ।
यो
यस्ता
त्यो छैन, त्यो कतार एयरलाइन्सबाट आउनुभएको जुन हुनुहुन्छ उहाँसँग आएका सबै यात्रुहरू पहिचान भएर उहाँहरू लक्ड हुनुहुन्छ, उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको छ। अब यो आजको केस भने अहिले भर्खर डिस्क्लोज भएको छ, त्यसको पनि हामी खोजी गर्दैछौँ।
ठिक छ, त्यसमा त म गइनँ होइन, तर हामीले हिजो छाडी अस्तिको दिनसम्म पनि हामी बागलुङमा रहेका एक व्यक्तिसँग कुराकानी गरिरहेका थियौँ। उहाँलाई कसैले वास्ता गरेको छैन, उहाँलाई सन्चो पनि छैन भनिरहनु भएको थियो, रुगा लागेको भनिरहनु भएको थियो, कतिपय मानिसहरू भेटिएका छैनन् भनेर पनि आइरहेका छन्। ती सूचनाहरू पुष्ट हुन्, अपुष्ट हुन्, सही हुन्, गलत हुन्, त्यो चाहिँ थाहा छैन, तर सबै मान्छे सम्पर्कमा आइसकेका हुन्। उहाँसँग उहाँ होटलमा बस्नुभएको भन्ने कुरा आएको थियो, त्यो होटलमा कतिजनालाई भेट्नुभयो, कहाँ भयो, यी सबै कुरालाई ट्र्याक गर्न सक्ने संयन्त्र हामीसँग छ। हामीले त्यो सबै मोबिलाइज गरेका छौँ।
होइन, हामीले जे जसो संयन्त्र छ त्यसैलाई परिचालन गरेका हौँ। हाम्रो प्रहरीको संयन्त्र परिचालन गरेर पहिचान गरेका हौँ। उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइन स्टेसन स्थितिमा राखिएको छ।
हस्, मेरो अन्तिम प्रश्न, फ्रन्टलाइनमा रहनुभएका प्रहरी जवानहरू लगायत विभिन्न अफिसरहरू जो जोखिम मोलेर यो सङ्क्रमणको जोखिम मोलेर नागरिकहरूको सेवामा सुरक्षामा खटिरहनु भएको छ, उहाँहरूको सुरक्षा, उहाँहरूको बिमा, उहाँहरूको सुविधा लगायतका कुराहरूमा गृह प्रशासनले के सोचेको छ, उहाँहरूका लागि के योजना बनाएको छ, त्यसबारे पनि बताइदिनुहोस् न।
नेपाल सरकारले अस्ति चैत 9 गतेको निर्णय अतिरिक्त भत्ता दिने भन्ने चाहिँ निर्णय गरेको छ।
हजुर
त्यसमा सुरक्षाकर्मी सबै पर्नुहुन्छ र अनि अब सुरक्षित रूपमा जहाँनिर चाहिँ क्वारेन्टाइन बिरामीहरूलाई लिएर जाने सवालमा चाहिँ हाम्रा प्रहरी जवानहरू, प्रहरी अधिकृतहरू चाहिँ पर्याप्त सुरक्षाका सहित जानु होला।
हजुर
अब स्वास्थ्य उपकरण त पर्याप्त छैन हामीसँग, यो चाहिँ यथार्थ नै हो।
हजुर हजुर
तर अब सावधानीका कुराहरू चाहिँ हामीले त्यो चाहिँ प्रहरी प्रधान कार्यालयदेखि नै तलसम्म मास्क, सेनिटाइजरका कुराहरू गरेका छौँ।
हजुर
तर अब पिपिईदेखि लिएर अरू कुराहरू छैनन् हामीसँग।
हजुर
तैपनि हाम्रा चाहिँ प्रहरी कर्मचारीहरू खटिनु भएको छ फ्रन्ट लाइनमा। अहिले चाहिँ उहाँहरूको चाहिँ कामको प्रशंसा नै गर्नुपर्छ।
हो।
तर अब हामी यही स्थितिमा छौँ, जति जे उपलब्ध छ त्यसैको आधारमा काम गर्छौँ।
अब अन्तिम मेरो जिज्ञासा, अब धेरै जस्तो समयमा प्रहरीले ज्यादती गर्दा, प्रहरीले भौतिक कारवाही गर्दा प्रहरीको यति धेरै विरोध हुन्थ्यो, तर अहिले भने प्रहरीहरूले भनेको नमान्ने मान्छेहरूलाई भाटे कारवाही गर्दा, भनौँ न लाठीचार्ज गर्दाखेरि आम मानिसहरूले के भनेका छन् भने यस्तो गर्ने प्रहरीहरूलाई कारवाही नहोस् है, प्रहरीहरूले केही उपाय नै थिएन, अवज्ञा गर्ने, लकडाउनमा पनि बाहिर निस्किने मान्छेहरूलाई प्रहरीले भाटा हान्ने भएको छ, प्रहरीहरूलाई कारवाही होला कि भनेर पो उल्टो चिन्ता गर्नुभएको छ उहाँहरूले। त्यस कारणले सुरक्षाकर्मीहरूलाई कारवाही होला कि नहोला अथवा नहोस् भन्ने आम मान्छेको चासो पनि छ, त्यसलाई पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ होला यही भन्दा पनि भन्ने विश्वास गरेका छौँ।
होइन, हामी त्यसरी हामीले बरु लुज गर्नेहरूलाई चाहिँ कारवाही गर्ने भनेका छौँ।
हो हो
होइन, यो कडाइ गर्ने सवालमा चाहिँ मैले यहाँ दिनदिनै सबै चाहिँ प्रमुख जिल्लाधिकारी, सबै प्रहरी प्रमुखहरूलाई चाहिँ मैले निर्देशन दिइरहेको छु। अझ भएन है, यो 5 बजेपछि निस्किने काम भयो पब्लिकको, त्यसैले चाहिँ उहाँहरूलाई धपाउनुहोस् भनेर भनिरहेको छु।
हजुर,
अब त्यो चाहिँ अब ज्यानमा तलमाथि हुने गरी त कारवाही गर्दैन प्रहरीले, त्यो गर्नु पनि हुन्न।
गर्दैन हो, तर
तर केही केही साङ्केतिक कुराहरू आउन सक्छन्, त्यस्तो कुरालाई चाहिँ यो ज्यान बचाउनलाई हो, कोरोना भाइरस सङ्क्रमण नफैलिनका लागि गरेको हो भनेर बुझिदिनु हुन आग्रह गर्छु।
हो हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद सचिवज्यू र यो समय र जानकारीका लागि र सम्भवतः सबै जिज्ञासा र प्रश्नहरूलाई एकमुष्ट रूपमा हामीले राखेर उहाँको जवाफ लियौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु गृह सचिवज्यूलाई। महेश्वर नेउपाने भर्खरै जोडिनु भयो हामीसँग हाम्रा विभिन्न जिज्ञासाहरू शान्त गर्नको निमित्त। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोड हामी निरन्तर सञ्चालन गरिरहेका छौँ। बिहान 10 बजेदेखि हाम्रा बुलेटिनहरू प्रस्तुत गर्दै बाँकी निरन्तर हामी आम सर्वसाधारणका प्रश्नहरूलाई कार्यक्रममा समावेश गराइरहेका छौँ। विशेषज्ञ डाक्टरसँग हामीले तपाईँका जिज्ञासाहरूलाई शान्त गर्ने कोसिस दिनभर गऱ्यौँ र कतिपय प्रश्नहरूलाई राखेर तपाईँलाई जानकारी गराउने हामीले कोसिस गऱ्यौँ। अब यही सिलसिलामा नेपाली सेनाको भूमिका, नेपाली सेनाले गरिरहेको कामका बारेमा पनि धेरैको जिज्ञासा प्रश्न हामीसँग रहेको छ र यतिखेर हामीसँग विज्ञानदेव पाण्डे हामीसँग जोडिनु भएको छ, नेपाली सेनाका प्रवक्ता। उहाँलाई जोडेर हामी नेपाली सेनासँग सम्बन्धित हाम्रा जिज्ञासा, आम दर्शक महानुभावहरूको प्रश्न सोध्ने प्रयास गर्नेछौँ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार, तपाईँको टेलिभिजनलाई कृपया बन्द गरिदिनु होला, फिडब्याक आएको हुनाले।
बन्द गर्नु।
हजुर, टेलिभिजनलाई बन्द गरिदिनु होला। सर सुनिरहनु भएको छ?
सुनिरहेको छु।
हस्, म स्वागत गर्दछु यहाँलाई कार्यक्रममा। र सबभन्दा पहिला नेपाली सेनाले क्वारेन्टाइन बनाउनेदेखि लिएर आपतकालीन अवस्था आइपर्यो भने के गर्ने भन्ने विषयलाई लिएर पक्कै पनि सोचेको छ र एउटा आम नेपालीको मनोविज्ञान के पनि छ भने देशमा सेना त छ नि भनेर एउटा ढुक्क हुने वातावरण आजसम्म त्यो गौरव नेपाली सेनाले राखेको छ। यो गौरवलाई निरन्तरता दिन्छ भन्ने कुरामा धेरै मानिसहरूको विश्वास छ। नेपाली सेनाको तयारी यो विषम परिस्थितिमा कस्तो छ एकपटक बताइदिनुहोस् न।
Thank you Raviji यो क्वेसनको लागि। यो अब सर्वप्रथम त म सम्पूर्ण नेपाली जनतालाई नेपाली सेनामाथि राखेको विश्वासको लागि धन्यवाद दिन चाहन्छु र हामीलाई प्राप्त विभिन्न विपदमा प्राप्त जिम्मेवारीहरूलाई हामीले विगतमा पनि निभाउने सफलतापूर्वक निभाउँदै आएको हो। अहिले पनि यो नेपाल सरकारले जुनसुकै किसिमको जिम्मेवारी आयो भने पनि हामीले त्यो गर्नको लागि सफल ढङ्गले निर्वाह गर्नको लागि चाहिँ हामीले तयारीहरू गरेको छौँ। यसमा इन्टरनल्ली सबभन्दा पहिला हामीले चाहिँ एउटा र आफ्नै ब्यारेकको एरियाको सकल दर्जाहरूलाई सुरक्षित राख्ने, उनीहरूलाई अवेर गराउने र उनीहरूलाई चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ तयारी अवस्थाको लागि सिपाहीले गर्नुपर्ने, कमान्डरले गर्नुपर्ने, त्यसपछि मेडिकल पर्सनलले गर्नुपर्ने अनि इन्स्ट्रक्सनहरू चाहिँ त्यही हिसाबको हामीले चाहिँ सर्कुलर गरिरहेका छौँ।
हजुर हजुर हजुर
अब अहिलेको लागि जस्तो विभिन्न स्थानमा हामीले 7वटा प्रदेशमा चाहिँ पूर्वी पृतनामा 971, मध्य पूर्वीमा 415, मध्यमा चाहिँ हेटौँडामा 502, पश्चिम पृतनामा 784, मध्य पश्चिम पृतनामा 448, उत्तर पश्चिममा 1115, पूर्व पश्चिममा 2764 र उपत्यका पृतनामा 235 बेड क्षमताको गरेको 7234 यो क्वारेन्टाइनको लागि चाहिँ हामीले तयार गरेको छौँ।
हजुर हजुर
र यसमा यो अहिलेको आज दिउँसो 4 बजेको अवस्थामा अहिलेसम्म अकुपाई 1010 जनाले यो अकुपाई गरिरहनु भएको छ।
हजुर
यसमा हाम्रो सेक्युरिटी उसबाट स्वास्थ्य कर्मीहरू खटेका छन्, 196 जना चाहिँ स्वास्थ्य कर्मीहरू खटेका छन्।
हजुर
त्यसै आइसोलेसनको लागि पनि हामीले सम्पूर्ण यो प्रदेशहरूमा चाहिँ आइसोलेसन बेडहरू तयारी गरेका छौँ। यसलाई आइसोलेसनलाई चाहिँ हामीले साधारण बेड र आइसियु बेड गरेर आइसियु बेड चाहिँ विभिन्न प्रदेशहरूमा 192वटा र साधारण बेड 1902 गरेर जम्मा 2094 बेड चाहिँ तयारी अवस्थामा छ।
हजुर
यसमा चाहिँ अहिले 46 जना मान्छेहरूलाई चाहिँ यो अकुपाई गरिरहनु भएको छ। यसमा हाम्रो 190 जना स्वास्थ्य कर्मीहरू चाहिँ खटेको अवस्था छ। यसको अलावा हामीले फ्युचरमा आइ पर्न सक्ने भनेर यो लकडाउन जुन अब निषेधाज्ञा जुन सरकारबाट जारी भएको छ त्योभन्दा पहिला नै हामीले चाहिँ सम्पूर्ण प्रदेशका पृतनापतिहरूलाई सो सम्बन्धी आवश्यक तयारी गर्नु भनेर निर्देशनहरू दिएको थियो। सोको अलावा हामीले आफ्नो कल्याणकारी फन्डबाट इमर्जेन्सी फन्डको रूपमा प्रत्येक पृतनाहरूलाई चाहिँ 25-25 लाखको दरले चाहिँ उहाँहरूलाई यही कोरोना कोभिड-19 को रोकथामको लागि आवश्यक पर्ने सरसामानहरू जुटाउनुको लागि चाहिँ कामहरू भएको छ।
हजुर
र यो बिचमा पहिला हामीले यो हाम्रो सम्पूर्ण मेडिकल पर्सनलहरूलाई ट्रेनिङ दिएर पोख्त बनाउने र हाम्रो यो क्षेत्रीय अस्पताल पोखरा, इटहरी र नेपालगञ्ज लगायत हाम्रो फिल्ड एम्बुलेन्स हाम्रो पृतना तथा बाहिनीहरूमा भएकोलाई सबैलाई तालिम गरेर उनीहरूलाई आफ्नो आफ्नो क्षेत्रमा गइसकेको छ।
हजुर
र अहिलेको अवस्थामा हामीले भनौँ सामानहरू जस्तो मेडिकल पर्सनहरूलाई जाने सामानहरू जुटाउने कामहरू भइरहेछ। 12 र 13 गते केही टेन्डरहरू ओपन भएका छन्। करिब 17 करोड जतिको चाहिँ सामान जुटाउने प्रयास गरिरहेछौँ। र हाम्रो आफ्नै नेपाली सेनाकै आन्तरिक प्रयास पहलबाट पनि हामीले हाम्रो स्वयम्भू बारुखानाबाट ह्यान्ड सेनिटाइजर बनाउने, हाम्रो लघु उद्योगबाट चाहिँ मास्कहरू बनाउने र फ्युचरमा पिपिईको लागि पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बनाउनुको लागि पनि केही पहलहरू गरिरहेका छौँ।
हजुर
अब समग्र यी कार्यहरूबाट अहिलेको अवस्थामा सबभन्दा पहिला हामीले आफ्नो केटाहरूलाई ब्यारेकमा भएकोलाई चाहिँ लकडाउन गरेर उनीहरूलाई बिदाबाट छुट्टी सबै बन्द गरेर बिदा छुट्टीबाट आएका मान्छेहरूलाई चाहिँ 14 दिनको छुट्टै क्वारेन्टिनमा राखेर सेक्योर गरेर फ्युचरमा अहिलेलाई आफ्नो व्यक्तिगत सुरक्षाका साथै भविष्यमा हामी पूर्ण रूपमा खटिने अवस्थामा सकल दर्जाहरू चाहिँ आवश्यक चाहिँ तत्कालै उत्पन्न होस् के अरे हामीलाई उपलब्ध होस् भन्ने हिसाबमा चाहिँ हामीले तयारी राखेको अवस्थामा छ रविजी।
हजुर, अब हाम्रो अहिलेको सबैभन्दा मेजर कन्सर्न चाहिँ के रह्यो भने सुदूरपश्चिममा आज एउटा भनौँ न जुन अस्पतालमा देखिएको एउटा अञ्चल अस्पतालमा देखियो जुन एउटा सङ्क्रमणको केस, त्यसले गर्दा त्यो समग्र क्षेत्रमा अलिकति तनावको स्थिति सृजना भएको छ। त्यो स्प्रेड हुने सम्भावना यसै पनि बसिरहेको छ। त्यहाँको सक्रियतामा विशेष ध्यान दिनु पर्ने अवस्था देखिन्छ कि, किनभने अहिलेसम्मका केसहरू त केन्द्रमा देखिएको छ, कम्पेरिटिभली केन्द्रमा राज्यको पहुँच बढी छ, सुरक्षा स्वास्थ्य कर्मीहरूदेखि लिएर विभिन्न भनौँ न सेवा सुविधा काठमाडौँमा बढी छ। तर अब काठमाडौँ बाहिर यो देखिन थालेपछि त्यहाँ तपाईँहरूको भूमिका कस्तो रहन्छ, तपाईँहरू कसरी मोनिटर गर्नुहुन्छ? एकैचोटि आर्मीले हस्तक्षेप गरेर ल हामी यसलाई चाहिँ टेकओभर गर्छौँ, यो केसहरू सिरियस हुनुभन्दा अगाडि भन्न मिल्ने नमिल्ने के हो, अथवा तपाईँहरूले भोलि टेकओभर गर्ने अवस्थामा आइपुग्दासम्म लेट भएर स्प्रेड हुँदा भोलि तपाईँहरूको बसभन्दा पनि बाहिरको कुरा जाला, त्यसलाई क्लोजली मोनिटर गर्नुहुन्छ कि गरिरहनु भएको छ कि छैन, अथवा यसले तपाईँहरूको कार्यशैलीमा विशेष गरेर सुदूरपश्चिममा सेनाको जुन तदारुकतालाई कसरी तपाईँ एक्सप्लेन गर्नुहुन्छ, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
धन्यवाद रविजी। मैले यही विषयमा यहाँहरू मार्फत सम्पूर्ण आम नेपाली जनताहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने हामीले नेपाली सेनाले एउटा आफ्नै छुट्टै एप तयार गरेको छ।
हजुर हजुर
त्यो एप चाहिँ हामी अब केही दिनमा सायद भोलि अथवा पर्सि चाहिँ हामीले यो कसरी डाउनलोड गर्ने, यसलाई कसरी प्रयोग गर्ने, आम जनताले कसरी प्रयोग गर्ने भनेर यो जनमानसमा चाहिँ हामीले एउटा सर्कुलर गर्छौँ, एउटा प्रेस रिलिज निकाल्छौँ।
हजुर हजुर
त्यो एप मार्फत चाहिँ तपाईँ सब आफ्नै वरिपरिको मानिसहरूलाई पनि उहाँहरूले चाहिँ कसैको हेल्थ इस्यु छ केही छ भने त्यसमा चाहिँ आफ्नो इस्युजहरू चाहिँ उहाँले अपलोड गर्न सक्नुहुन्छ डाटा भरेर।
हजुर
त्यो डाटा चाहिँ हाम्रो केन्द्रमा आउँछ। केन्द्रमा आएपछि हामीलाई ट्र्याकिङ र अनि त्यसलाई ट्रेस गर्ने र ट्रेस गरिसकेपछि फ्युचरमा चाहिँ टेस्टिङ गर्नलाई पनि सजिलो होस् भनेर त्यो लेभलसम्म पनि सम्पूर्ण एउटा प्रोग्रामहरू बनिरहेको छ। त्यसलाई चाहिँ हामीले छिट्टै अब वेबसाइट मार्फत चाहिँ सबैको लागि, सबै नेपाली जनताहरूको लागि चाहिँ हामीले एभाइलेबल गराउँदैछौँ। यो अहिले तपाईँले भन्नुभएको कुरा एकदम जायज छ। अहिलेको लागि हामीले चाहिँ अब सरकार भनौँ न, हामीलाई नेपाल सरकारले संविधान को मान्यता अनुसार हामीलाई खटाउने हो, हामी त्यसको लागि चाहिँ तयारी छौँ। साथसाथै हाम्रो पृतनापतिहरूले पनि सो कुराहरू सबै मोनिटर गरिरहेकै अवस्था छ। अहिले तपाईँले जुन कन्सर्न उठाउनुभयो त्यसको लागि हाम्रो पनि एकदम हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन गरिरहेको, त्यसलाई अब्जर्भ गरिरहेका छौँ र अब केही छलफलहरू पनि भइरहेका छन् र हाम्रो कन्सर्न्सहरू पनि अब सम्बन्धित भनौँ न डिस्कसनहरूको क्रममा हामीले चाहिँ यो कुराहरू उठाइरहेका छौँ।
हजुर
अब ग्रेजुअली यस्तो परिस्थिति, विषम परिस्थिति चाहिँ आउने बेलामा अब सरकारले निर्णय गरिलिइहाल्छ। सही निर्णय लिएर सरकारले दिएको निर्णय अनुसार चाहिँ नेपाली सेनाले आफूले गर्नुपर्ने आफ्नो क्षमता, आफ्नो रिसोर्सेस र सबै युज गरेर त्यसलाई चाहिँ पूर्ण रूपमा जनताको, आम जनताको सुरक्षा, स्वास्थ्य सुरक्षा र अरू एस्योर गराउने काम चाहिँ हामी त्यसलाई चाहिँ पूर्ण रूपमा तत्पर छौँ र गर्छौँ। त्यो चाहिँ भनौँ न त्यस्तो वर्सनल सिचुएसन चाहिँ हुन दिँदैनौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर। अब हामीले इक्जाम्पल लिँदाखेरि अरू अरू संसारका अरू कन्ट्रीहरूको इक्जाम्पल लिँदाखेरि वर्स्ट इक्जाम्पललाई लिउँ न, अब इटलीको, फ्रान्सको, अब अहिले आएर अमेरिकाको केसहरूलाई एउटा वर्स्ट इक्जाम्पलको रूपमा हामी लियौँ।
Thank you.
हाम्रो अवस्था त्यस्तो हुनेवाला त छैन नि भनेर तपाईँहरूबिच छलफल त चल्छ होला नि, अथवा त्यहाँ के के कमजोरी भएका थिए, टाइममा लकडाउन गर्न खोज्दा नभएको अथवा नागरिकले त्यसलाई नमानेको, यी जति पनि कमजोरीहरू छन् अथवा त्यो होल सिनारियोलाई केस स्टडीका रूपमा तपाईँहरूले पढेर त्यस्तो हुन नदिन अथवा त्यस्तो होला है भनेर त्यो सचेत अथवा त्यो घटनालाई लिएर तपाईँहरूमा डिस्कसन भएको छ नि, are you aware of it भन्न मात्र मैले सोचेको, तपाईँहरू अवेर हुनुहुन्छ नि त्यस्तो अवस्था नआओस् भन्नका लागि? सर अलिकति टेलिफोन सुन्नमा समस्या भयो सर, अलिकति फोनलाई अगाडि राखिदिनु होला।
बेस्ट प्र्याक्टिसेसको कुरामा गर्नुपर्दा जस्तो चाइनाको सिस्टम लकडाउनको कुरा आयो, अनि दक्षिण कोरिया, त्यसपछि दक्षिण कोरिया, त्यसपछि सिङ्गापुर र अनि ताइवानको कुरा गर्दाखेरि चाहिँ ट्र्याकिङ, ट्रेसिङ र टेस्टिङको कुराहरू आयो।
हजुर हो
हामीले त्यो दुइटै मोडालिटिजबाट हाम्रो लागि कन्भिनियन्ट हुने किसिमको चाहिँ एउटा हामीले प्रोसेसरहरू बनाइरहेको छौँ र हामीले इटालीको फेलियर भएको कारणहरू के के हो, स्पेनमा के कारणले चाहिँ त्यति क्याजुअलिटिजहरू भयो, अनि अहिले उनीहरूकै कम्पेरिजनमा चाहिँ युरोपमै भएको जर्मनमा चाहिँ के किसिमले चाहिँ भएन भन्ने किसिमको सूक्ष्म अध्ययनहरू भइरहेको छ।
हजुर हजुर
हामीले मोरलेस अब इटलीकै कुरा गर्नु पर्दाखेरि त्यहाँ मेनली तिनवटा रिजन देखियो। एउटा चाहिँ त्यो सङ्क्रमण हुँदाखेरि गभर्मेन्टले चाहिँ लकडाउनको डिसिजन अलिक ढिलो लिएको देखियो र प्लस सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले चाहिँ यसलाई लाइटली लिएर सोसल डिस्टेन्सिङलाई चाहिँ उसले नमानेको र लकडाउनलाई चाहिँ नमानेको र यो उनीहरूले आफूले गर्ने पार्टी र विभिन्न रमणीय क्रिया अरू कामहरू चाहिँ कन्टिन्यू गरेको र अनि बजारहरू सम्पूर्ण खुलेको अवस्था भएर त्यसले 2 हप्तापछि यो डिटेक्सन भएको 2 हप्तापछि मात्रै गभर्मेन्टको डिसिजन आउँदा र त्यो गभर्मेन्टको डिसिजनलाई पनि फुल पूर्ण रूपमा चाहिँ जनताहरूले नमानेको कारणले चाहिँ बढी क्याजुअलिटी भएको चाहिँ हामीले अब्जर्भ गरेका छौँ। र इटलीकै केसमा हेर्ने भने पनि लकडाउनलाई चाहिँ पूर्ण रूपले पालना गराउनलाई ग्राउन्डमा मिलिट्री नै युज भएको ब्याकग्राउन्डमा पनि देखिया छ। हामीले अब भनौँ न अब प्रार्थना गरौँ त्यति वर्स्ट सिचुएसनमा चाहिँ नपुगौँला, तर त्यो वर्स्ट सिचुएसनमा पुग्यो भने हामीले गर्ने हाम्रो आफ्नो तयारीहरू, आन्तरिक तयारीहरू र यसलाई कुन कुन मोडालिटिजमा जाने भन्ने फ्युचरमा हामीले काम गरिरहेछौँ।
हजुर हजुर
हामीले मेनली चाहिँ अब हाम्रो सेक्टर भनेको मेनली तिनवटा सेक्टरलाई चाहिँ हामीले फोकस गरेर प्लानहरू बनाइरहेछौँ।
हजुर।
त्यसमा फर्स्टली भन्नुपर्दाखेरि एउटा मेडिकल सेक्टर भयो, त्यसमा औषधि उपचार र हामीले उनीहरूलाई सर्भिस प्रोभाइड गर्ने कुरा भयो। सेकेन्डली चाहिँ अर्को लजिस्टिक सेक्टरको कुराहरू हामीले सोचिरहेछौँ। लजिस्टिक सेक्टरमा चाहिँ हामीले अत्यावश्यक वस्तुहरू यदि हाम्रै तर्फबाट चाहिँ उपलब्ध गराउनु पर्यो भने के कस्तो गर्ने भन्ने किसिमको छ। र अनि थर्डली चाहिँ हामीले सेक्युरिटी एन्ड डेभलपमेन्टको कुरा हामीले के अरे डिफेन्सको कुरा गरिरहेछौँ। वर्सन सिचुएसन केसमा सेक्युरिटी र एकदम चुनौती आयो भने त्यसलाई कसरी डिल गर्ने भन्ने पनि प्लान गरिरहेछौँ। र चौथो चाहिँ यो आम जनताहरूलाई चाहिँ जनतालाई भइरहेको गतिविधिहरूको बारेमा सुसूचित गर्नलाई चाहिँ हामीले एउटा इन्फो अप्स पनि एउटा प्लान गरेर यो फ्युचरमा चाहिँ यसरी काम गर्नुपर्छ भन्ने एउटा मोडालिटी हामीले बनाएर काम गरिरहेछौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले विभिन्न बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले अब्जर्भ गरिरहेको र वर्ल्ड सिचुएसनलाई चाहिँ हामीले स्टडी गरेर त्यसको चाहिँ त्यसबाट लेसन लर्न, नेपोलियनले भने जस्तो अर्काको आफूले गल्ती गर्नुभन्दा अर्काको गल्तीबाट लेसन चाहिँ लिनेलाई हामीले प्र्याक्टिस गरिरहेछौँ। रविजी।
डाक्टर साहब धेरै धन्यवाद। तपाईँले बताउनु भएको कुरा सिलसिलाबद्ध रूपमा आफ्नो तयारीलाई विथ डेटा विथ नम्बर बताइदिँदाखेरि मलाई लाग्छ, मलाई मात्र होइन टेलिभिजन हेर्नुहुने दर्शकहरूमा पनि एक किसिमको उत्साह, एउटा पोजिटिभ साइन देखिएको महसुस भएको छ। म यहाँलाई सम्पूर्ण जानकारी र यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि बताउन चाहन्छु, आम मानिसको भनाइ हो, यो भन्दा मलाई गर्वको महसुस हुन्छ कि देशमा जुनसुकै किसिमको समस्याहरू आइपर्दा पनि नेपाली सेना छ भन्ने बित्तिकै मानिसहरूमा जुन एउटा ढुक्क हुने एउटा परिपाटी छ अथवा ढुक्क हुन सक्ने जुन आड भरोसा प्रदान गर्दै आएको छ, हामी विश्वस्त छौँ कि यो परिस्थितिमा पनि त्यो विश्वासलाई नेपाली सेनाले कायमै राख्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब, यहाँको समय र जानकारीका लागि। र अब यतिखेर परराष्ट्र मन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई हामीसँग माफ गर्नुहोला, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार, परराष्ट्र विज्ञ, परराष्ट्र सल्लाहकार राजन भट्टराई यहाँ हामीसँग जोडिनु भएको छ। राजन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हामी विभिन्न पाटोहरूमा दिनभरि आम जनताको चासोहरू गुनासोहरू लिइरहेका छौँ। अब विशेष गरेर भारतमा अड्किएका नेपालीहरूबाट म कुराकानी सुरु गर्न चाहन्छु। भारतका लागि नेपाली राजदूतसँग पनि कुराकानी भयो, धेरै मानिसहरू त्यहाँ अड्किएका छन्। त्यसबारेमा तपाईँको विशेष गरेर परराष्ट्र मामिला सल्लाहकार तपाईँ प्रधानमन्त्रीको रहनुभएका हुनाले तपाईँको चासोमा अथवा तपाईँको नोटिसमा यो कुरा कति स्ट्रङली आएको छ?
यो भारतबाट नेपाल आउने क्रममा अगाडि जुन तहको चाप थियो, अहिले पछिल्लो कालमा त्यो चाप घटेको छ, धेरै कम भएको छ। केही साथीहरू खास गरी दिल्लीबाट हिँडेर महेन्द्रनगर आउँदै हुनुहुन्छ भनेर भारतीय सञ्चार माध्यमबाट हामीले केही जानकारी पाएका छौँ।
हजुर
त्यसपछि दिल्ली दूतावासले पनि केही आउनुभएको छ सम्पर्कमा भनेर भनेको छ।
हजुर
अब उहाँहरूको विषयमा अहिले हामीले भारत सरकारसित अनुरोध गर्दाखेरि पनि भारत सरकारले त्यस मामलामा त्यति धेरै गर्न सकिने कुराहरू नगरिरहेको कुरा आएको छ।
हजुर
यद्यपि अब उहाँहरू जुन सीमामा आइसकेपछि कसरी उहाँहरूलाई लिएर आउने भन्ने विषयमा अलिकति छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हुन्छ।
हजुर
हामीले एउटा बुझ्नुपर्ने विषय के छ भने एकातर्फ हामी जुन मतलब देशभित्रको एउटा विषयको संवेदनशीलता छ, रोगको संवेदनशीलता छ, सकेसम्म अब अहिलेसम्म हामीले भेटाएका केसहरू सबै इम्पोर्टेड केसहरू मात्रै छन्। इम्पोर्टेड केसलाई अलि बढी नै कडाइका साथ स्क्रिनिङ गरेर भित्र ल्याउँदाखेरि मात्रै हामी जोगिने स्थिति छ। त्यो स्थितिलाई ध्यानमा राखेर अब उहाँहरूको स्वास्थ्य परीक्षणका कुरा, त्यसपछि उहाँहरू कहाँसम्म जाने हो, त्यसपछि त्यहाँ क्वारेन्टाइनको व्यवस्था, उहाँहरूभित्र आइसकेपछि कम्प्लिट आइसोलेसनमा राखेर 14-15 दिन गर्ने व्यवस्था सहितको उहाँहरूको व्यवस्थापन गर्नुपर्छ। त्यस विषयमा छलफल चलिरहेको छ। हाम्रो उच्चस्तरीय समिति जुन छ उप प्रधानमन्त्रीको नेतृत्वमा रहेको, त्यो समितिले त्यस विषयमा सोचिरहेको मैले पाएको छु।
अब चाइनातिर जाउँ। चाइनाले अलि लामै अगाडि नै हामी जे पनि गर्नुपर्छ नेपालका लागि तयार छौँ भनेर भनिरहेको परिप्रेक्ष्य, चिनिया राजदूतले आफ्नो ट्विट मार्फत र तपाईँहरूसँगको कुराकानी मार्फत सार्वजनिक आम सर्वसाधारणका लागि नै ओपनली हामी नेपालको साथमा छौँ, के चाहिन्छ, के चाहियो, कहिले पठाइदिउँ भनेर भनिरहेको अवस्थामा हामीले त्यो लिस्ट, हामीलाई चाहिने चिजको लिस्ट समयमा दिन नसकेको हो। अहिलेसम्म पनि पिपिई आएको छैन, आउने क्रममा छ, चिकित्सकहरूको मनोबल उच्च भएको छैन। अब छिमेकी राष्ट्रले म गर्छु, म सहयोग गर्छु भन्दा समेत पनि हामीसँग आफ्नो चेकलिस्ट, हामीलाई चाहिने सामानको लिस्ट, हाम्रो इन्भेन्टोरीको अवस्था नभएको हो, हामीहरू यो कमजोरी भएको हो।
त्यस्तो हुँदै होइन, हामीले लिस्ट धेरै अगाडि दिएका हौँ। तपाईँ हामीले के बुझ्नुपर्छ भने अहिले विश्वव्यापी रूपमा यी सबै सामग्रीको माग बढेको छ र चिनियाहरूले संसारका 82-83 देशमा उहाँहरूले अहिले सप्लाई गरिरहनु भएको छ। त्योभन्दा धेरै मुलुकमा उहाँहरू गर्ने तयारीमा हुनुहुन्छ। उहाँहरूको उत्पादन क्षमता अहिले अचानक मतलब चाहिँ यो बढिरहेको माग अनुसारको उत्पादन क्षमता वृद्धि हुन सकिरहेको छैन। उहाँहरूसँग हामीले सुरुमै लिस्ट दिएका हौँ। उहाँहरूले अहिले पठाउने क्रममा आफ्नो प्रतिबद्धता सैद्धान्तिक रूपमा उहाँहरूले हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले सुरुदेखि जनाइरहनु भएको छ। अहिले पनि उहाँहरू त्यो प्रयासरत रहनु भएको छ, त्यो हामीले थाहा पाइरहेका छौँ। तर व्यावहारिक रूपमा स्थिति के हो त भन्दा उहाँहरूसँग भएको जुन सीमित उत्पादनको सङ्ख्या छ त्यो चाहिँ बढी प्रेसर परेका मुलुकहरू जहाँ अब दैनन्दिन मृत्युको सङ्ख्या बढिरहेको छ, के अरे बिरामीको सङ्ख्या बढिरहेको छ, त्यो बढिरहेका ठाउँको प्रेसर बढी भएको कारणले गर्दाखेरि त्यहाँको प्राथमिकतामा परेर अब हामीको सन्दर्भको कुरामा चाहिँ उहाँहरूले प्रतिबद्धता छ, सैद्धान्तिक रूपमा उहाँहरूले सहमति जनाउनु भएको छ, त्यो आउँछ, त्यसप्रति हामी त्यो अवस्थामा छौँ। हामीले लिस्ट पनि दिइसकेका छौँ। उहाँहरूलाई एकदम प्रष्ट थाहा छ हामीलाई के के अहिले यहाँ चाहिँ चाहिएको छ भन्ने कुरा, चाहे त्यो पिपिईदेखि टेस्टिङ किट्सदेखि अरू किसिमका मतलब चाहिँ जति पनि सामग्री हामीले माग गरिरहेका छौँ, मास्कहरू, त्यो उहाँहरूसँग लिस्ट जानकारी छ। तर स्थिति के हो त भनेर भन्दा अहिले उत्पादन र मागको बिचको जुन खाडल छ विश्वव्यापी रूपमा, त्यो खाडलका कारणले गर्दा यो समस्या उत्पन्न भएको।
हो,
यद्यपि यो समस्यालाई समेत सम्बोधन गर्ने गरी हामीले अहिले खास गरी व्यापारिक सेक्टरबाट नेपालको जहाज भोलि जाँदैछ र सायद पर्सि आइतबारसम्ममा त्यो काठमाडौँ उत्रेर हामी आइतबार बेलुकासम्म या सोमबार बिहानसम्म सम्बन्धित मतलब चाहिँ अस्पतालहरूमा पुर्याउँछौँ। नम्बर 1।
हजुर।
नम्बर 2, आज स्वास्थ्य मन्त्रालयको सल्लाहकारले दिनुभएको कुरा हामीले सुन्ने हो भने यसमा हामी अत्ताली नै हाल्नुपर्ने स्थिति छैन। प्रत्येक अस्पताललाई न्यून सङ्ख्या न्यून छ तर एकदम नभएको अवस्था छैन, उहाँहरूलाई त्यो दिएको छ। कुन किट्सहरू अथवा कुन सामग्रीहरू कुन अवस्थामा प्रयोग गर्ने भनेर नेपाल मेडिकल काउन्सिलले प्रोटोकल बनाएको छ। त्यो प्रोटोकल अनुसार सबैभन्दा महत्त्वपूर्ण जोखिममा रहेकाहरूले लगाउनु पर्ने पिपी, त्योभन्दा अलि फरक खालको अवस्थामा लगाउनु पर्ने, त्योभन्दा फरक अवस्थामा लगाउनु पर्ने, ती सबै नभएको अवस्था होइन। हामीसित जुन पर्याप्त सङ्ख्यामा त्यो पनि इमर्जेन्सी अवस्थाका लागि सबै छन्। 8-10 प्रति त मतलब चाहिँ के अरे पिस त हरेक हस्पिटलमा छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसबाहेक इमर्जेन्सीका लागि हामीले केही पिस जोगाएर राखेका छौँ भन्नुभएको छ। त्यो अवस्था आउने अवस्थामा पुग्नका लागि हामीसँग त्यस हिसाबले प्रयोग गर्न सकिने ठाउँमा छ। त्योभन्दा बाहेक सामान्य अवस्थाका आएका बिमारीहरूलाई आफू जोगिएर उनीहरूलाई उपचार गराउनका लागि जुन मास्कको व्यवस्था हो, ग्लोभको व्यवस्था हो, टाउकोमा लगाउनु पर्ने व्यवस्था हो, एप्रोन अथवा मतलब चाहिँ शरीरमा लगाउनु पर्ने कुराहरू हो, त्यसका उहाँहरूले बनाएको प्रोटोकल अनुसारका कामका लागि सामग्री नभएको र एकदमै सामग्री नभएका कारणले गर्दाखेरि डाक्टरहरूले बिरामी हस्पिटल गएर भाग्नु परेको भन्ने खालको जुन कुरा भएको छ त्यो अवस्था त्यस किसिमको होइन। त्यसो भए त अहिले जुन किसिमको टेस्ट भइरहेको छ त्यो टेस्ट नै हुँदैन थियो नि। अहिले तपाईँ हामीले अहिले 800 850 त टेस्ट आजसम्म गर्दाखेरि पुग्यो, त्यो टेस्टलाई गर्नका लागि लिने स्थिति नै बन्दैन थियो।
तर यो टेस्ट त कहाँ पर्याप्त छ र? अहिले जति टेस्ट हामीले गऱ्यौँ तर हामी
त्यसो हुँदा हामीले के बुझ्नु पर्यो भने हो, हामीलाई पर्याप्त सङ्ख्या पुगेको छैन। त्यो पर्याप्त सङ्ख्या अब हामी धमाधम ल्याउनका लागि अब भोलि गएर पर्सि आइतबार आइपुग्छ, त्योले एक तहको पर्याप्तता होला।
हजुर।
अब अवस्था कसरी जान्छ त्यसमा पनि भर पर्छ। फेरि थपको लागि हामीले अहिले नै समयमै त्यसलाई चाहिँ बुक गरिराखेका छौँ, आउनेछ। तर अहिले आत्तिएर मतलब चाहिँ केही पनि भएन, म बिरामी भएँ भने मैले चाहिँ मेरो केही पनि टेस्ट नै हुँदैन कि जस्तो गरी हिसाबले चाहिँ स्थिति होइन भन्ने मैले बुझेको छु।
अब सार्कको कुराकानी गरौँ। एउटा कमन फोरम बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भिडियो कन्फरेन्समा सार्क राष्ट्रका प्रतिनिधिहरू, सरकार प्रमुखहरूको जम्का भेट भयो, एउटा कोष पनि खडा भयो। त्यसमा नेपालले पनि आफूले कमिट गरेको अमाउन्ट राख्यो, यो सबै चिज भयो। अब यसले के गर्दैछ? सबै कन्ट्रीहरू आफआफ्नो तरिकाले वर्क गरिरहेका छन् भने यो सार्कले कमन, यो सार्क क्षेत्रका आठै देशहरूको प्रब्लमलाई कमन एउटै बास्केटमा हालेर सल्भ गर्न खोजेको हो भने त्यस्तो साइन पनि काहीँ कतै देखिएन। भारत आफ्नै तरिकाले काम गरिरहेको छ, नेपाल आफ्नै तरिकाले काम गरिरहेको छ। यद्यपि सर्टेन कर्टिसीहरू कुराकानी हुने, डायलग्स हुने, ती जेनरल कर्टिसिजहरूमा नजाउँ, तर यो कमन फोरमले सबैलाई कसरी बेनिफिट गर्छ अथवा के प्लानहरू छ? अब प्लान अब बनाउनु पर्ने हो कि यो प्लान बनिरहेको छ कि यो सार्कको जुन यो पछिल्लो समयको यो सक्रियता यसले के गर्दैछ?
यसको हामीले के बुझ्नुपर्छ भने सार्कको पछिल्लो सक्रियता भनेको यही महामारीको अवस्थालाई ध्यानमा राखेर सार्क राष्ट्रका मुलुकहरूको बिचमा 6 वर्ष पछाडि पहिलो पटक भिडियो कन्फरेन्सकै माध्यमबाट पनि एक खालको मतलब चाहिँ छलफल गर्ने फोरमको रूपमा यसलाई भारतीय प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। अरू सबैले सहमति जनाएर त्यसमा छलफल भएको हो।
हजुर।
यसमा दुई तीनवटा कुरा छलफल भएको छ, त्यस अनुसारकै कुरा अगाडि बढेको छ। नम्बर 1, यो महामारीका लागि सामूहिक रूपमा जुझ्नुपर्छ हामीले र एकअर्काको समन्वय गर्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक सहमति बनेको छ। त्यो सैद्धान्तिक सहमति अनुसारै अब खास गरी सीमा जोडिएका मुलुकहरूसितको समन्वय हामीले गरिरहेका छौँ। भारतीय पक्षसित नेपाल र भारतका बिचमा अब हाम्रो चाहिँ सीमा जोडिएको दुईटा मुलुक भएको हुनाले हाम्रा बिचमा समन्वय भइरहेको छ, स्थानीय तहमा समन्वय भइरहेको छ र यो काम एक हिसाबले हाम्रा बिचमा अगाडि बढेको छ। नम्बर 2, यसको जुन फन्ड तयार गरियो त्यो फन्ड मुलुकहरूले घोषणा गरेका छन्, तर के हो यसको यो फन्डको कार्यविधि, यसको खर्च गर्ने कार्यविधि भने जुन मुलुकका लागि त्यो आवश्यक पर्छ त्यो मुलुकले क्रमिक रूपमा खर्च गर्दै जाने भन्ने नै हो। अहिले तुरुन्तै त्यसलाई चाहिँ सार्क सेक्रेटारिएटमा पैसा जम्मा गरेर अनि सेक्रेटारिएटले कहाँ चाहिन्छ बाँड्ने हिसाबबाट यसको सुरुको मोडालिटी पनि होइन र त्यो मोडालिटी नभएको हुनाले त्यस किसिमले अगाडि बढेको छ। त्यसभन्दा बाहेक कतिपय अवस्थामा जस्तो भारतबाट हामीलाई औषधि चाहिएको छ, हामीले औषधिको लिस्ट पठाएका छौँ, उहाँहरूले सहयोग गर्छौँ भनेर पठाउनु भएको छ। हामीलाई आवश्यकता पर्दा त्यो औषधि हामी त्यही फन्डबाट पनि पठाउन सक्छौँ भन्ने कुराहरू अनौपचारिक रूपमा आएका छन्। त्यस किसिमका सहयोगका क्षेत्रहरू यो दोस्रो क्षेत्र हो। तेस्रो यसको क्षेत्र कुन हो भनेर भन्दाखेरि अनुभव आदान प्रदान, एक्सपर्टिज अथवा नलेज सेयरिङको कुरा हो। अनुभव आदान मतलब हामीले जे स्टेप चालिरहेका छौँ यहाँ रोकथामका लागि, त्यसपछि बिरामी भइसकेपछि के बिरामीहरू देखिसकेपछि त्यसको धेरै फैलिन नदिनका लागि, नियन्त्रणका लागि हाम्रा जे जे उपायहरू गरेका छौँ, भारतले आफ्नो किसिमको उपायहरू गरेको छ, बङ्गलादेशले आफ्नो किसिमको उपाय गरेको छ, श्रीलङ्काले अथवा थुप्रै सार्क मुलुक राष्ट्रहरूमा देखिएका ठाउँमा जे जे मतलब चाहिँ स्टेपहरू चालिएको छ, ती चालिएका स्टेपहरू एक अर्काप्रति सेयर गरौँ। कतिपयले चालेको बढी प्र्याक्टिकल र बढी प्रभावकारी हुनसक्छ, अर्कोले त्यही कुरा चाहिँ नगरिरहेको हुनसक्छ, त्यसबाट आदान प्रदान लिने कुरा हो। यो अहिले विश्वव्यापी रूपमा पनि चलिरहेको छ र सार्क राष्ट्रका मुलुकहरूका बिचमा यो गर्नुपर्छ भन्ने कुरा यो उपयोगी कुरा हो। यसलाई हामीले मतलब चाहिँ त्यस हिसाबले बुझ्नुपर्छ।
हजुर, अब अन्त्यमा हजुर हजुर
चौथो यसको कुरा के हो भने नलेज सेयरिङ अथवा तपाईँको चाहिँ एक्सपर्टहरूका बिचमा, टेक्निसियन पार्टिकुलरली तपाईँको मेडिकल साइन्स क्षेत्रका व्यक्तिहरू, डक्टरहरूका बिचमा, एक्सपर्टहरूका बिचमा सेयरिङ गर्ने। अब त्यो सेयरिङको लेभल अब कुन तहको भनेर भन्दा स्वाभाविक रूपमा यसका विभिन्न मतलब चाहिँ कुराहरू आइरहेका छन्। कसरी सर्छ, कसरी सर्दैन, के गर्न हुन्छ, के गर्नु हुँदैन, भइसकेपछि उपचारका विधिहरू, छिटो उपचारबाट मतलब छिटो उपचारमा जानका लागि के के गर्न सकिन्छ, त्यसभन्दा बाहेक अन्यत्र फैलिन नदिनका लागि के के गर्न सकिन्छ, यी तमाम यससित जोडिएका एक्सपर्टिजका जुन सेयरिङका कुराहरू, यसरी थुप्रै किसिमको क्षेत्र र थुप्रै किसिमको विषयहरूमा सेयरिङ गर्नका लागि यसको चाहिँ अर्को एउटा मतलब चाहिँ फोरम यसको माध्यमका रूपमा प्रयोग हुन खोजेको हो। र अब मलाई लाग्छ एक दुई दिनकै बिचमा यो एक्सपर्टहरूको बिचमा एउटा भिडियो कन्फरेन्स हुन गइरहेको छ र जसका माध्यमबाट उहाँहरू मैले अहिले पछिल्लो भनेको विषयमा उहाँहरू सेयरिङ गर्न खोजिरहनु भएको।
हजुर, अब अन्तिम मेरो प्रश्न, अब प्रधानमन्त्रीको स्वास्थ्य एकदमै धेरै एक्टिभ हुने अवस्थाको छैन, यो हामीले बुझ्न सक्ने कुरा हो। यसलाई मैले कमेन्टको विषय अथवा यसलाई कुनै आलोचनाको विषय बनाउन खोजेको होइन। What it is is what it is. र स्वास्थ्य मन्त्री पनि त्यति धेरै उहाँको नियतमा प्रश्न गर्ने कुरा आएन, तर नलेजको कुराकानी गर्दा उहाँको विज्ञताभित्रको क्षेत्रको मन्त्रालय नपरेको भान आम जनमानसले गरि नै रहेका छन्। उहाँका अभिव्यक्तिहरू एकपछि अर्को विवादमा पनि परिरहेका छन् र आपसी समन्वयको अभावका कुराहरू पनि प्रत्यक्ष रूपमा आइरहेको छ। कम्पेरिटिभली अरू देशका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू र विभागीय मन्त्री, यस क्षेत्रका विज्ञहरू, जति पनि मानिसहरू छन्, जुन किसिमले एक्टिभली जनतासँग एक एक पल जोडिएका छन्, दौडधुप गरिरहेका छन्, भागादौड गरिरहेका छन्, त्यो अवस्था एकातिर प्रधानमन्त्री अलिकति प्यासिभ स्वास्थ्यका कारणले, अनि एकातिर स्वास्थ्य मन्त्रीको अवस्था उहाँ आफैले पनि स्वीकार गर्नुभयो, कति त मलाई थाहा छैन, पिपिई पनि त्यति थाहा नभएको कुरा हो भन्नुभएको यो अवस्थामा यसमा हामीले ठुलै उपलब्धि हासिल गर्न सकौँला अथवा यो लडाइँमा यति ठुलो ग्लोबल वार, यसलाई जसलाई थर्ड वर्ल्ड वार भनिएको छ, यस्तो विषम परिस्थितिमा यसरी यो कार्यशैली अथवा यो टिमले यसलाई पार लगाउन सक्ला कि नसक्ला भनेर आम मान्छेले यसलाई चासोको विषयमा हेर्नुभएको छ। तपाईँ प्रधानमन्त्रीको एक सल्लाहकार, महत्त्वपूर्ण एउटा अहोदामा आसीन व्यक्तिका हिसाबले आम यस्ता प्रश्नहरू गर्ने, यस्ता जिज्ञासा राख्ने, यस्ता टिप्पणी गर्नुहुने आम दर्शक महानुभावहरूलाई कसरी आश्वस्त गराउन चाहनुहुन्छ कि सरकार एक्टिभ छ भनेर?
म तपाईँलाई पहिलो कुरा भन्छु, प्रधानमन्त्रीज्यू जुन तहबाट उहाँले यो विषयलाई गम्भीरताका साथ लिएर उहाँ आफ्नो किडनी सेकेन्ड टाइम ट्रान्सप्लान्ट गर्नको लागि अस्पताल जानु अगाडि 5वटा बैठक सम्पन्न गर्नुभयो। त्यसपछि उच्च स्तरीय समिति बनाउनु भएको छ। उप प्रधानमन्त्रीको नेतृत्वमा बनेको समिति, त्यसमा अत्यन्त महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू सहितको, त्यसपछि तल तपाईँको चाहिँ महत्त्वपूर्ण मन्त्रालयका मुख्य सचिव र मन्त्रालयका सचिवहरू सहितको टिम छ। त्यो टिम नियमित रूपमा काममा खटिरहेको छ। दुईटै तहको एउटा नीतिगत रूपमा निर्णय गर्नका लागि उप प्रधानमन्त्रीको नेतृत्वमा रहेको कमिटी र कतिपय कार्यान्वयन गर्ने मतलब चाहिँ तहमा रहेको मुख्य सचिवको नेतृत्वमा रहेको दुईटै कमिटीहरू दैनन्दिन रूपमा एउटा होइन दुईटा तिनवटा बैठकहरू उहाँहरू त्यस हिसाबले बसिरहनु भएको छ। अर्कोतर्फ स्वास्थ्य मन्त्रालय स्वयं यो चाहिँ एक्सपर्टिज मिनिस्ट्रीका हिसाबले उसले आफ्नो हिसाबको मतलब चाहिँ टिम बनाएर स्वास्थ्य सचिवको मन्त्रीको नेतृत्वमा एउटा टिम, सचिवको नेतृत्वमा एउटा टिम, त्यसभित्र मतलब चाहिँ फेरि विभिन्न सेक्टरका मेडिकल काउन्सिलदेखि लिएर तपाईँको चाहिँ मेडिकल एसोसिएसन, त्यसपछि प्राइभेट हस्पिटलका प्रतिनिधिहरू सहितको टिमहरू बनाएर उहाँहरू नियमित रूपमा लागिरहनु भएको छ। त्यसबाहेक अब जनसरोकारका विषयहरूसित जोडिएको शान्ति सुरक्षाको विषयमा गृह मन्त्रालयका आफ्ना योजना, त्यसपछि वाणिज्य मन्त्रालयको आपूर्तिसित जोडिएको विषयमा वाणिज्य मन्त्रालयका योजनाहरू, पर्यटनसित जोडिएका विषयहरूमा पर्यटन मन्त्रालयका योजनाहरू, कृषिका उत्पादनहरूसित जोडिएको कारणले कृषि मन्त्रालयका योजनाहरू, यी सबै मन्त्रालय, अर्थ मन्त्रालय, यी सबै मन्त्रालयका मन्त्रीहरूले सघन हिसाबले आफ्ना योजनाहरू बनाएर त्यस किसिमको समन्वयात्मक ढङ्गले कामहरू अगाडि बढाइरहनु भएको छ। तपाईँले अरू मुलुकका कुराहरू गर्नुभयो, हरेक मुलुकमा मेकानिजमहरू यही हिसाबले बनेका छन्। सबै मुलुकहरूले कहीँ प्रधानमन्त्री स्वयंले गरिरहेका छन्, कतिपय ठाउँमा मतलब चाहिँ डेपुटी प्राइम मिनिस्टरले गरिरहेका छन्, कतिपय ठाउँमा राष्ट्रपति भएका ठाउँमा राष्ट्रपतिले गरेका छन्, राष्ट्रपतिले उपराष्ट्रपतिको नेतृत्वमा टिम बनाएका छन्, कहीँ राष्ट्रपतिले प्रधानमन्त्रीको नेतृत्वमा टिम बनाएर मतलब चाहिँ परिचालन भइरहेको छ। यो धेरै ठाउँका धेरै अनुभव छन् हामीले हाम्रो ठाउँमा। दोस्रो, तपाईँले मन्त्रालयमा एक्सपर्टिजको कुरा गर्नु, राजनीति गरेर संसदमा निर्वाचित भएर आएको मान्छे मन्त्री हुने हाम्रो व्यवस्था हो। त्यसअनुसार भएका मन्त्रीहरू राजनीतिज्ञ हुन्छन्, उनीहरूले राजनीतिक रूपमा नेतृत्व दिने हो। विषय विज्ञका लागि त हामीले विषय विज्ञता भएकै साथीहरूसित गर्नुपर्छ। यसमा कोही कसैले आफूलाई ओभर स्मार्ट देखाएर म आज विज्ञ भएँ भनेर यहाँ आएर मतलब चाहिँ केही सुझाव र केही पानाहरू मतलब चाहिँ लेखेर सुझाव दिँदैमा त्यो विज्ञ ठहरिँदैन। विज्ञ हुनका लागि मेडिकल साइन्स नै पढेको हुनु पर्यो, रिसर्चको पाटो हो भने उसले रिसर्चमा चाहिँ थोरोली मतलब चाहिँ काम गरेको हुनु पर्यो, प्र्याक्टिसनर हो ऊ मेडिकल साइन्स हो भने प्र्याक्टिसमा आएको व्यक्ति हुनु पर्यो। उनीहरूले मात्रै यस विषयमा अथेन्टिक ढङ्गले बोल्ने हो, उनीहरूले दिएका कुरा मात्रै अथेन्टिक हुन् र स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयको राजनीतिक नेतृत्व सम्हाल्ने व्यक्ति हो, उसले त्यो पङ्क्तिलाई परिचालित गर्ने हो र त्यससित जानिएको त्यसभित्र कुन मेडिकल साइन्सको कुरा गर्ने, पब्लिक हेल्थको कुरा गर्ने कि त्यसपछि तपाईँको चाहिँ अर्को कुनै होइन हार्टसित जोडिएको कुरा गर्ने हो कि तपाईँको रेस्पिरेटरी श्वास प्रश्वाससित जोडिएको कुरा गर्ने हो कि अथवा किडनीको कुरा गर्ने हो कि अथवा जेनरल मेडिसिनको कुरा गर्ने हो कि, यस्ता तमाम विधाहरू छन्। त्यसो भए त हामीले जुन विधा हो त्यही मान्छे मतलब चाहिँ मन्त्री खोज्दै जाने स्थिति हो भने त त्यो पनि त नहोला भोलि।
होइन, त्यो होइन, त्यो नीति निर्माणको कुरा हो, एउटा नीति निर्माता ल मेकर्सको कुरा हो।
यस्तो कुरामा हामी नजाउँ, किनभने राजनीतिक व्यक्तित्व दिने कुरामा
तर तपाईँले यदि चिकित्सा क्षेत्रका मान्छेहरूको जेन्युन उहाँहरूले भन्नुभएको, जो कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, आफ्नो नितान्त पेसा गर्नुहुन्छ, उहाँहरूको मनोबलको कुरा आज गर्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले दिएको रिजल्ट र अहिले जुन स्लो तरिकाले, जुन तरिकाले समयमै हामीले टाइम पाउँदा पनि गर्न नसकेका निर्णयहरूका कारण आज हामीलाई जोखिम हुन सक्छ भनेर जुन त्रासको वातावरण र जुन अलिकति तल भएको मनोबल छ, त्यसका आधारमा नै हामीले मूल्याङ्कन गर्ने हो।
हो। म तपाईँलाई के भन्न चाहन्छु भने हामी अहिले जुन अवस्थामा छौँ तयारीका हिसाबले भन्नुहुन्छ भने हामीले त्यो हाम्रो अवस्था र हाम्रो तयारीका बीचको ग्याप ठुलो हामीले मान्नु हुँदैन भन्ने लाग्छ मलाई। अरू देशको अनुभवका आधारमा मैले भन्नु, योभन्दा धेरै राम्रो आउनै नदिने, मतलब सङ्क्रमण हुनै नदिने स्थिति पनि बन्थ्यो होला धेरै राम्रो अवस्था हुँदा। तर तपाईँ हामीले तुलना गर्ने त कोसित हो भन्दा हाम्रो अवस्था भएका मुलुकहरू वरिपरि जो छन् अनि अझ हामीभन्दा राम्रो भएका मुलुकहरूको के अवस्था भइरहेको छ त्यहीँबाट हेर्ने हो। त्यो हेर्दा हामी अहिले त्यस्तो खराब अवस्थामा पनि छैनौँ। हो, हामीसित टेस्टिङ मतलब चाहिँ त्यस्ता ल्याबहरू थुप्रै पहिले नै स्थापित भइसकेका थिए भने हाम्रा सबै मतलब चाहिँ देशका विभिन्न भागहरूमा चाहिँ धेरैभन्दा धेरैलाई अहिले चाहिँ गर्न सकेका थियौँ भने हुन्थ्यो कि भन्ने एउटा कुरा उठेको छ। तर आज हामी जुन अवस्थामा छौँ यो त अहिले 1-2 वर्षको कारणले बनेको त होइन, लामो समयदेखि हामी यही अवस्थाबाट आएका छौँ।
ठिक छ,
अब यो भएको अवस्थालाई सकेसम्म बढीभन्दा बढी प्रभावकारी बनाएर त्यसका माध्यमबाट हामीले मतलब चाहिँ जनतालाई स्वास्थ्य सेवा दिने हो। त्यो दिनका लागि अहिले जुन तहको मतलब चाहिँ काम भइरहेको छ र विशेष गरी तपाईँले स्वास्थ्यको कुरा उठाउनु भएको छ, स्वास्थ्य मन्त्रालयकै तहबाट जुन काम भइरहेको छ त्यहाँ हरेक दिन जस्तो आजै मात्र पनि मेडिकल काउन्सिल मैले अघि भनेका सबै समुदायसित मतलब चाहिँ उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री सहितको बैठक भएको छ।
हजुर, ठिक छ।
दैनन्दिनमा मतलब चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयमा यो स्टेक होल्डरहरूसित मिटिङ भइरहेको छ।
होइन, मलाई अथवा अरू कसैलाई,
उहाँहरूका सुझाव बेगर यस्ता विषयमा न त अरूले बोल्न मिल्छ न त अरूले मतलब चाहिँ यस विषयमा हस्तक्षेप गर्न मिल्छ।
ठिक छ राजनजी, यसमा
यो त के हो त भन्दा त्यो क्षेत्रका विज्ञहरूकै आधारमा, त्यो क्षेत्रमा काम गरिरहेका साथीहरूको आधारमा हामीले जुन प्रोटोकलको मतलब चाहिँ निर्माण गरियो भनेर मैले अघि भने त्यो सबै उहाँहरूले नै रिकमेन्डेसन गरेपछि यतिसम्म कि कुन मास्क लगाउने, कुन ग्लोभ लगाउने, कुन एप्रोन लगाउने भन्ने समेत उहाँहरूले भनेर रिकमेन्डेसन नगरेका कुरा अर्काले बोल्न मिल्दैन पोलिटिकल सेक्टरका मान्छेहरूले।
ठिक छ, केही छैन।
त्यसो भएको हुनाले यस विषयमा अरू दायाँ बायाँबाट हुने कुरै होइन।
तर स्वास्थ्य क्षेत्रकै मान्छेहरूका पनि, स्वास्थ्य क्षेत्रकै मान्छेहरूका पनि
हामीले तिनै एक्सपर्टहरूलाई बढीभन्दा बढी मोबिलाइज गर्नुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी भएको छ भने त्यसलाई सच्याएर जानका लागि आउने सुझावलाई स्वागत गर्नुपर्छ। त्यस किसिमका आलोचनाहरूलाई हामीले सहज रूपमा स्वीकार्नुपर्छ। त्योभन्दा बाहेक अरू हिसाबबाट आउन खोजेका कुराहरूको बारेमा धेरै सुन्नु हुँदैन। म अहिले के फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने हामीसित अहिले यो पिपिईका सामग्रीहरू अथवा टेस्टका मतलब चाहिँ अरू कुराहरू नभएर जुन स्थिति यस्तो भयो भन्ने तहमा अझै पुगेका छैनौँ। हामी यो 2 दिनको बिचमा त्यो सामग्रीहरूमा पनि साथीहरू जुन अलिकति असुरक्षित जस्तो हुँदैन कि भोलि म त यो काममा लाग्दाखेरि मलाई अप्ठ्यारो पर्छ कि भन्ने जुन मेडिकल सेक्टरका साथीहरूलाई, स्वास्थ्य क्षेत्रका साथीहरूलाई त्यो परेको छ, त्यो कुराको पनि अन्त्य हामी आइतबारबाट सरकारले गर्दैछ।
हजुर,
त्यसपछि हामी निश्चिन्तका साथ हामीसित भएको जति पनि स्रोत साधन छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर जनतालाई यो अवस्थाबाट आश्वस्त बनाएर जानुपर्छ भन्ने प्रधानमन्त्रीको ज्यूको निर्देशन छ। त्यस निर्देशन अनुसारै उप प्रधानमन्त्रीको नेतृत्वमा रहेको टिम, स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालयहरू परिचालित भएका छन् र त्यो हुनेछन्।
हस् हस्, यहाँलाई धन्यवाद छ यो समय र जानकारीका लागि। र हामी आशा गर्दछौँ यस विषयलाई, यो प्राविधिक विषय पनि भएको तपाईँले जिकिर गरिरहँदा प्राविधिक विषयमै पनि विज्ञ डाक्टरहरू र चिकित्सा क्षेत्रका विभिन्न अनुभवी व्यक्तित्वहरूले यसलाई महसुस गर्न सके अथवा साँच्चै नै सरकारले गरेका कदमहरू राइट अन टाइम थियो भन्ने कुरा महसुस गर्न सके भने यी गुनासोहरू नरहने थिए। त्यसकारणले यी गुनासाहरूलाई समग्र रूपमा यहाँहरू समक्ष प्रस्तुत गरियो। विभिन्न प्रश्नहरू यहाँले जवाब दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक हामीसँग डाक्टर सागर राज भण्डारी हामीसँग जोडिनु भएको छ र विभिन्न अपडेटका लागि उहाँ हामीसँग जोडिनु भएको छ। र हामी विशेष गरेर त्यहाँ भर्ना भएका दुईजना सङ्क्रमित को स्वास्थ्य अवस्थाबारे अपडेट लिन गइरहेका छौँ। डाक्टर सागर राजभण्डारी उहाँ निर्देशक हुनुहुन्छ टेकु अस्पतालका। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी, नमस्कार।
विशेष गरेर जो दुईजना सङ्क्रमित हुनुहुन्छ त्यो अहिले अब अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा एउटा अपडेट दर्शक महानुभावहरूलाई दिनु थियो। उहाँहरूले कस्तो स्वास्थ्य लाभ गरिरहनु भएको छ, कहिले डिस्चार्ज हुन सक्नुहुन्छ, अलिकति जानकारी पाउनु डाक्टर साहब।
ठिक छ रविजी, दुवैजना चाहिँ खासै ठुलो समस्या देखेको छैन। उहाँहरूमा अलिकति खोकीहरू देखिएको छ।
हजुर
खोकी अब उहाँहरूलाई चाहिँ हामीले उपचारमा राखिराखेका छौँ, त्यस्तो गम्भीर प्रकारको समस्याहरू छैन।
हजुर,
र अझै 2-3 दिनपछि हामी यो टिमले चाहिँ सल्लाह गरेर उहाँको दोस्रो टेस्ट कहिले गर्ने भन्ने हामी निर्णय गर्छौँ। त्यसपछि चाहिँ उहाँलाई सायद अब नेगेटिभ आएमा हामी डिस्चार्ज गर्छौँ। र अर्को दोस्रो केसको सम्बन्धमा उहाँको चाहिँ अहिले पनि उहाँलाई पनि त्यस्तो प्रकारको समस्या छैन, खालि अलिकति खोकी मात्रै छ।
भनेको हजुर हजुर
उहाँले चाहिँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ, त्यही नै हो।
हजुर, दुवैजनाको अवस्था त्यस्तो चिन्ता गर्नुपर्ने अवस्थामा हुनुहुन्न उहाँहरू।
छैन छैन छैन, हजुर हजुर।
हजुर, अब अहिले टेस्टहरू कसरी भइरहेको छ, त्यहाँ आउने बिरामीहरूको चाप कस्तो छ, तपाईँहरूको व्यवस्थापन कस्तो छ, समन्वय कस्तो छ, सबै कुराको जानकारी पनि एकचोटि पाउन। आज दिनभरि चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, यस क्षेत्रका सरोकारवाला व्यक्तिहरू, विभिन्न मानिसहरूसँग हामीसँग कुराकानी गरिरहेका छौँ। त्यहाँको टेकु अस्पतालको दिनभरिको अवस्था कस्तो रह्यो एकपटक बताइदिनुहोस् न।
दिनभरिको अवस्था जो हिजो अस्तिभन्दा केही सरल भएको छ। अहिले हाम्रो बिचमा चाहिँ समन्वय पनि अलि राम्रो हुँदै गइराखेको छ, त्यसले गर्दाखेरि त्यस्ता समस्याहरू छैनन्।
हजुर
अहिले बिरामीहरू चाहिँ आइराखेको छ र जुन हाम्रो 5वटा आइसोलेसन बेडहरू छ त्यो हरेक समय चाहिँ यसलाई फुल नै भइराखेको छ। र आज जुन हाम्रो भएका जुन केसहरू हुनुहुन्थ्यो उहाँको नेगेटिभ रिपोर्ट आएपछि उहाँले त्यो ठाउँमा फेरि चाहिँ
हजुर हजुर,
हजुर रविजी,
डाक्टर साहब, मैले हजुर पछिल्लो समय पछिल्लो भन्नुभएको मैले आवाज बुझिनँ। जुन अहिले बताइरहनु भएको थियो अर्को नेगेटिभ आएको कुरा कसको बारेमा बताइरहनु भएको?
नेगेटिभ भएको चाहिँ जुन हामीले राखेका यो आइसोलेसनमा राखेका जुन बिरामीहरू थियो अस्ति आउनु भएको उहाँहरूको परीक्षण भयो, नेगेटिभ भएपछि हामीले उहाँहरूलाई डिस्चार्ज गरेका छौँ। र नयाँ त्यो ठाउँमा फेरि नयाँ केसहरू आज फेरि भर्ना भएको छ।
अब जति पनि सङ्क्रमित दुईजनाहरूसँग उहाँहरूसँग सम्बन्ध राख्नुभएका, मतलब भेटघाट गर्नुभएका अथवा सँगै आउनुभएका, खानपिन गर्नुभएका, ट्राभल गर्नुभएका परिवारका सदस्य, साथीभाइ जति पनि हुनुहुन्छ उहाँहरूको पहिचान गरेर स्पेसल्ली यो चाहिँ उहाँसँग सम्बन्धित रहनुभएका यति मान्छे है, अथवा यो अर्को बिरामी उहाँ सङ्क्रमित बिरामी उहाँसँग कनेक्टेड कुनै पनि तरिकाले ट्राभल गर्दाखेरि एरोप्लेनमा, इमिग्रेसनमा, होटलमा गएको भए होटलमा, घरमा परिवारहरूको यो है भनेर तपाईँहरूलाई उहाँहरू सबैको स्याम्पल टेस्ट गर्नको निमित्त सबै मानिसहरू उपलब्ध गराइयो प्रशासनले अथवा सरकारले उहाँहरूसँग कनेक्टेड इच एन्ड एभ्री पर्सनलाई कनेक्ट गरायो अथवा गराउने प्रोसेसमा छ?
हजुर, अहिले चाहिँ प्रोसेसमा त्यो जुन हामीले रिपोर्ट पाएका थियौँ त्यही दिनदेखि नै सबैको यो एक्टिभ सर्भिलेन्स भइसकेको छ।
हजुर
र अब जुन यसको दोस्रो केसको सम्बन्धमा हामीले कुरा गर्दाखेरि जुन उहाँको फ्यामिली मेम्बरहरूको सबैका गरेका छौँ, यसमा रिपोर्ट चाहिँ राम्रै निक्लेको छ, नेगेटिभ छ। र अनि अर्को तेस्रो केसको सम्बन्धमा जुन अहिले पनि थुप्रै केसहरूको चाहिँ हामीले यो इन्भेस्टिगेसन गरिसकेका छौँ र हाम्रो यो इडिसिडीका साथीहरू मार्फत यसको चाहिँ एक्टिभ सर्भिलेन्स भइरहेको छ। उहाँहरूको चाहिँ यो अनुसन्धान गर्ने कामहरू अझै पनि भइरहेको छ।
हजुर, अब भर्खरै केही समय अगाडि देखिएको, केही घन्टा अगाडि देखिएको सेती अञ्चल अस्पतालको बारेमा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब उहाँकै पनि उपचारका लागि सम्भवतः काठमाडौँ नै ल्याउनु पर्ने अवस्था होला कि सेती अञ्चलले गर्छ अथवा तपाईँहरूकोमा आउने के छ, त्यस कस्तो हो, के हुन्छ त्यो प्रोसेस अलिकति बताइदिनुहोस् न।
हजुर, होइन, अब यस्तो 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 रविजी, अब यो यहाँलाई मैले भने नि कोरोना पोजिटिभ हुँदैमा हामी चाहिँ त्यसलाई चाहिँ डर मान्नु हुँदैन।
हो
भने 80-85% केसहरूमा चाहिँ सामान्य उपचार, सामान्य समस्या हुन्छ जसलाई चाहिँ अब कसैलाई घरमै पनि उपचार गरेर राख्न सकिन्छ। बाँकी रहेको 10-15% मात्र बिरामीहरूलाई कुनै पनि अवस्थामा त्यो निमोनिया हुन सक्ने भएको र त्यस्तो बिरामीहरूलाई अस्पतालमा राख्नुपर्ने हुनसक्छ। अहिले जुन उहाँ चाहिँ अब यो सेती अञ्चल अस्पतालमा हुनुहुन्छ, जहाँसम्म मैले जानकारीमा उहाँको खासै त्यस्तो समस्या छैन। त्यसको लागि आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन।
भनेको यो बहुत महत्त्वपूर्ण कुरा बताउनु भयो डाक्टर साहबले। जस्तो भनाइको अर्थलाई यसलाई अलिकति मैले इलाबोरेट गरेर आम दर्शकहरूलाई बुझाउने कोसिस गरौँ है त। जस्तो कसैलाई पोजिटिभ देखियो भने त्यो पोजिटिभ देखिनु भनेको त्यो क्रिटिकल केस होइन, अथवा त्यसको एउटा फेज हुन्छ जुन चाहिँ कतिपय अवस्थामा अस्पताल नआइकन घरैमा एक्लै बसेर त्यो सर्टेन गाइडलाइन्सलाई फलो गर्यो भने अस्पताल पनि जान नपर्ने पनि अवस्था हुन्छ, तर पोजिटिभ भए पनि, होइन त?
हजुर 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 हजुर, त्यही त। अब त्यो कमसेकम 14 दिन उहाँ चाहिँ घरमै क्वारेन्टाइन गरेर बस्नुभयो भने हुन्छ। अब उहाँ चाहिँ अस्पतालमा चाहिँ आइसोलेसनमा राख्नुभएको छ। उहाँका साधारण समस्याहरू, खोकी सम्बन्धी त्यस्ता समस्याहरू छन् भने त्यसको लागि साधारण औषधि खाएर चाहिँ अस्पतालमा बस्न सक्नुहुन्छ। त्यसको लागि गम्भीर प्रकारका औषधिहरू चाहिँ प्रयोग गरिराख्नुपर्ने आवश्यकता देखिँदैन।
हजुर, अब तपाईँको अनुभवले यति लामो समयसम्म अहिले यो पछिल्लो 2-3 महिनादेखि निरन्तर तपाईँहरू यसमा लागिरहनु भएको छ, तपाईँहरूको प्रेडिक्सन के?
हजुर,
जसरी यो बढ्दै जाला, यो टेस्टिङहरू हाम्रो इनफ मात्रामा, पर्याप्त मात्रामा नभएको हुनाले एभरेज आउट गर्दा पर्सेन्टेजमा निकाल्दाखेरि एकदमै कम मान्छेलाई मात्र हामीले कति हजारजनालाई पनि टेस्ट गरेका छैनौँ भनौँ न अहिलेसम्म, होइन?
त्यही त। अब त्यही त रवि, यसमा महत्त्वपूर्ण के भन्दाखेरि जति सकिन्छ त्यति मात्रामा टेस्ट गर्नुपर्ने हो।
भनेको त हजुर
अहिले चाहिँ अब 800 टेस्ट गर्दाखेरि 4वटा भए पनि 8000 टेस्ट गर्दाखेरि 40 हुनसक्छ। जति सक्छ त्यति हामीले यो टेस्टहरूको यो चाहिँ प्यारामिटरहरू चाहिँ बढाउँदै लानुपर्छ र यसको चाहिँ अब यो काठमाडौँ मात्रामा सीमित नगरेर देशका सबै ठाउँहरूमा प्रमुख अस्पतालहरू र यो चाहिँ यो एकाडेमिक इन्स्टिट्युसनहरूमा पनि यो सुविधा चाहिँ उपलब्ध गरायो भने धेरैभन्दा धेरै केसहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ।
सक्छ। अब यसैको एभरेजमा निकाल्दाखेरि पनि मानौँ हामीले एटलिस्ट 20,000 मान्छेमा टेस्ट गऱ्यौँ भने पनि नम्बर त बढ्ने सम्भावना त देखियो, होइन?
एकदम हजुर हजुर, बढ्छ, बढ्ने सम्भावना हुन्छ अहिले।
त्यस कारणले प्रिपेयर चाहिँ भइरहनु पऱ्यो कि बढ्न सक्छ, त्यस कारणले घरबाट मान्छे निस्कनु भएन।
अब हामीले महत्त्वपूर्ण यसमा चाहिँ इन्फर्मेसन के छ भन्दाखेरि अहिले धेरैभन्दा धेरै नेपालीहरू जुन विदेशबाट अहिले चाहिँ आएर आफ्नो ठाउँहरूमा बसिरहेको, समुदायमा बसिराख्नु भएको छ, उहाँले पनि कतिपयले चाहिँ जानी जानी अब क्वारेन्टाइनमा बस्नु भएको छ भने धेरै जसाले अहिले पनि यो सम्बन्धी इन्फर्मेसन उहाँहरूलाई थाहा छैन। त्यसकारण अहिले पनि उहाँहरूको चाहिँ धेरै व्यक्तिहरूसँग कन्ट्याक्ट भइसकेको अवस्था। त्यसकारण अब हाम्रो चुनौती भनेको त्यस्ता समुदायहरूमा हामी पुग्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ सर्भिलेन्स गरेर उहाँहरूको यो चाहिँ हामीले टेस्टको दायरा बढाएर उहाँहरूलाई चाहिँ यो समावेश गरियो भने चाहिँ धेरैभन्दा धेरै केसलाई हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ।
ल, अझ यसलाई न्यारो डाउन गरौँ है त। अब विदेशबाट भ्रमण गरेर आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति दिनभित्र एकचोटि टेस्ट गराउन पाए हुन्थ्यो, अथवा लक्षण देखिए नदेखिए अब हामीसँग टेस्ट गर्ने भनौँ पर्याप्त टेस्टिङ किट्सहरू नभएका कारणले विदेशबाट आएका सबैले टेस्ट गरौँ भन्दा त लाखौँको नम्बरमा जाला।
हजुर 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 हजुर।
एटलिस्ट कति दिनपछि चाहिँ ढुक्क हुन पाउँछु? मानौँ म विदेशबाट आएको हुँ, म विदेशबाट आएको 10 दिन भयो, 15 दिन भयो, 20 दिन भयो, मलाई के पनि भएको छैन भने म विदेशबाट आएको एउटा मान्छे म कति दिनपछि केही पनि नहुँदा ढुक्क हुने?
अब जस्तै यो चाहिँ पछिल्लो समयमा उहाँहरू यदि 2 हप्ता अथवा 3 हप्ताभित्र नेपाल आउनु भएको छ, त्यस्ता जुन हाई बर्डन कन्ट्रिजबाट उहाँहरूमा यो यस्ता प्रकारका समस्या जस्तै खोकी लाग्ने, उहाँहरूलाई चाहिँ ज्वरो आउने, जिउ दुख्ने, त्यसपछि खोक्दा छाती दुख्ने, सास फेर्न गाह्रो भएको अवस्थामा उहाँहरूले चाहिँ नजिकको अस्पतालमा गएर म यसो यस्तो प्रकारको समस्या भयो, उहाँले चाहिँ यसरी ट्राभल गरेको हिस्ट्री दिने, उहाँहरूलाई त्यहाँका हाम्रो चिकित्सक साथीहरूलाई राम्रोसँग एक्जामिनेसन गरेर त्यस्तो सस्पिसन छ भने स्याम्पल कलेक्सनको लागि चाहिँ उहाँ भन्यो भने चाहिँ त्यस्तो सम्भव चाहिँ छ।
हजुर,
अब यदि उहाँहरूलाई त्यस्तो कुनै पनि समस्या छैन भने अहिले पनि 2 हप्तासम्म उहाँहरू आफ्नो ठाउँ घर ठाउँमा गएर आइसोलेसन अथवा क्वारेन्टाइनमा बसेर चाहिँ धेरैभन्दा धेरै व्यक्तिसँग सम्पर्क नगर्ने, घर परिवार आफ्नो घरमै बसिराख्ने, त्यस्तो गर्नाले अरूलाई चाहिँ सार्नबाट चाहिँ बच्न सकिन्छ।
भनेको तपाईँ विदेशबाट आउनुभएको 2 हप्ता भइसक्यो, तपाईँलाई त्यस्तो केही पनि सिम्टम देखिएको छैन भने तपाईँ ढुक्क, पूर्ण रूपमा ढुक्क हुनुपर्छ कि अझै पनि केही समय कुर्नुपर्छ डाक्टर साहब?
अझै 2 हप्ता कुर्नुपर्ने हुन्छ। हजुर,
अझै 2 हप्ता, मतलब महिना दिनसम्मलाई चाहिँ तपाईँहरूले 20-22 दिन भनौँ अथवा भनौँ न महिना दिन चाहिँ अलर्टै बस्नु पर्यो।
अब यो के त भन्दाखेरि यो जुन भाइरस भनिराखेको छ यसको अध्ययन पुरा हुन सकेको छैन, अझ पनि यसको स्टडी अनगोइङ भइराखेको छ। कतिपय चाहिँ यो टेक्स्टबुकहरूले के पनि भनेको छ, स्टडीले के पनि भनेको छ भन्दा 4 विकसम्म पनि यसको हुनसक्छ भनिराखेको भएर अहिले पनि 4 हप्ता छ, अझ 2 हप्तासम्म हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ घरमै आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्न हामी चाहिँ रिकमेन्ड गर्छौँ।
ओके, Very important information doctor साहब, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई जानकारी र अपडेटका लागि। Stay safe. हामी तपाईँहरूको पनि एकदमै धेरै चिन्ता गरिरहेका छौँ र आशा गर्दछु यहाँहरू सुरक्षित रहनुहुनेछ र सरकारका विभिन्न निकायसँग हामीले कुराकानी गरिरहँदा उहाँहरूको आफ्नै दाबी रहे तापनि ती दाबीभन्दा धेरै माथि उठेर तपाईँहरू सुरक्षित हुनुपर्दछ भन्नका लागि कुनै प्रश्नको जवाफ दिन नसक्ने मान्छे यो नेता यो मुलुकमा कि संसारमा कोही पनि जन्मेको छैन। हरेक मानिससँग सोधिएका प्रश्नको आफ्नै जवाफ छ। फरक यति हो कि त्यो जवाफ व्यवहारिक रूपमा लागू हुन सक्छ कि सक्दैन त्यो विज्ञ डाक्टरहरूले बताउन सक्नुहुन्छ। फ्रन्ट लाइनमा बसेर सङ्क्रमण भएका वा नभएका सम्भावना भएका मानिसहरूसँग सँगै बसेर उपचार गर्ने डाक्टरलाई भन्दा बढी यस सम्बन्धी कुराहरू छाँट्ने, भाषणहरू छाँट्ने जोसुकै हामी हौँ अरू कोही हौँ उहाँहरूलाई थाहा हुँदैन। त्यसकारणले डाक्टर साहबहरूलाई म विशेष गरेर जति पनि डाक्टर्स, नर्सेस र स्वास्थ्य कर्मीहरू समग्र हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रहनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यो कुरा व्यवहारमा लागू हुनुपर्दछ। सैद्धान्तिक रूपमा त्यो कुरा जतिसुकै आए तापनि व्यवहारिक रूपमा तपाईँहरू सुरक्षित हुनु अत्यन्त जरुरी छ। तपाईँहरू सबैको सुरक्षाको चासो हामी बारम्बार राखिरहेका छौँ। दर्शक महानुभावहरू, एउटा रिपोर्टको बारेमा मलाई जानकारी आइरहेको छ, म बुझ्न खोजिरहेको छु कुन किसिमको रिपोर्ट हामी प्रस्तुत गर्न लागिरहेका छौँ। एउटा रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस रिपोर्टमा आम मानिसहरूले आफ्नो अनुभव, आफ्नो समस्या राखेका छन्। विशेष गरेर मुसहर बस्तीमा रहेका दाजुभाइ दिदीबहिनीहरूको समस्या एकदमै कम आएको छ, धेरै उहाँहरूको आवाज आएको छैन र यस अर्थमा हामीले मुसहर समुदायमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले भोग्नुभएको समस्या उहाँहरूको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। हामी त्यसलाई प्रस्तुत गर्नेछौँ र त्यसपछि बाँकी रहेको समयमा केही थप समस्याहरू हामीलाई आए हामी त्यसबारे प्रस्तुत हुनेछौँ। हामी 10 बजेसम्म कार्यक्रमको विशेष एपिसोड सञ्चालन गरिरहेका छौँ। अहिलेलाई यो रिपोर्ट हेर्नुहोस्।
अब बताओ, बाजार में वहाँ 35 रुपये आलू, मार्केट में बिकाई था 60 रुपये आलू, बाजार में वहाँ 40 रुपये चावल, बाजार में देता 45 रुपये चावल। और रह गल कथी एक दलित बस्ती में कथी सरकार सुविधा देता?
कहाँको यो
इतना दलित पीड़ित के इतना सामान से आए सब अरबों करोड़ 336 करोड़ रुपया मिला रहा है, मतलब इंडिया से मिला था, सरकार भारत देले रहे मोदी सरकार, एगो रुपया मतलब सीधे से हमने के दलित पीड़ित न देल। आज हमने के इतना 6 दिन से भूखे मर रहल बारी, किसान से कहीं न जा रहल बा, कोनो काम धंधा न हो रहल बा, खैला खैला बिनु मरी तो कहीं कोरोना वायरस लागल बा। तो इतना सरकार के अथी रह के चाहिए, जनता का सेवा करेला, जनता के राशन देवेला, नेता सब के होए के चाहिए। नेता सब कहाँ चूल्ही में नुकायल बा, कथी करैत बा? काहे नहीं जनता का तो वोट होई त कहीं हमर कार्यकर्ता बा, हमर नेता बा, हमर वोट दिए हम जीतब। ताई नेता लोग से कहाँ बा? आ सब पैसा की भेल? इतना तो विदेश से पैसा, इतना मोहल्ले से पैसा इतना आ रहल बा, एको गो सुविधा न देले बा, इतना हमके दायित्व पीढ़ी भेली।
ने इलेक्शन लड़े वाला लोग से आग्रह करै छी कि वोट के बेरा में घरे घरे दारू मीट न पहुँचा के अखनी घरे घरे दिउ। हमनी के आफत बा, मुसीबत बा, हम सब अपन चौका बर्तन करके खाए वाला लोग सब अपना अपना घर में ना घुसे दैत बा। उ नेता सबसे इतने हम कहम से वोट के बेरा में न दे के अभी मुसीबत में हमनी के काम लागू। वोट के बेरा हमनी सबके दारू मीट न चाही। जे अखनी खियन दुख में देखियन ओकनिए के हम सब तो वोट के बेरा देख सकै छी, गुण गा कोनो बिसर त ना जबै हम सब। बस इतने हम नेता लोग से आग्रह करै छी से हमरा अभी वोट के बेरा दारू मीट घर में ना पहुँचा के दाल चावल भी पहुँचा दियौ, हमनी के बहुत आफत बा।
हमरा कहे मतलब गरीब से है, गरीब सबके अथीमे संकट काल आयल है के तऽ एहिमे बचाबैके चाही। नेता लोगके कहेके चाही जे हाँ जे रे चल गरीब है के 5 किलो 10 किलो बाँट। कहाँ से गरीब है, डेली कमाए वाला खाए वाला है के तो कहाँ से लेके अतै? एक ले गेल नेता लोगके कहतै तऽ कहतै जे हाँ इतना ले जाके है बाँट दऽ, हौ बाँट दऽ, तऽ होतै न। दोकान दौरी खुलल है न ढेउआ कौड़ी है तऽ लोग कहै छै कि हाँ दारुए पी ले है के मुसहर सब, तऽ गरीब कहाँ से जीतै? मुसहर सब तो दारू पियैत है।
मुसहर बस्तीमा रहेका दाजुभाइ दिदीबहिनीहरूको यो गुनासो थियो। चुनावका बेलामा खाने लाउने लगायतका विभिन्न समस्याहरू समाधान गर्छु भनेर भोटका लागि आउने, तर अहिले काम छैन, खाने अन्न छैन, यस्तो अवस्थामा कहाँ जानु हो नेताहरू भनेर खोजिरहनु भएको छ। यो गौर नगरपालिकासँग सम्बन्धित विषयको रिपोर्ट रौतहटबाट आएको रिपोर्ट थियो र यतिखेर गौर नगरपालिकाका मेयर अजय कुमार गुप्ताजी हामीसँग जोडिनु भएको छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार नमस्कार।
मेयर साहब, बडो आम जनताहरू गुनासो गरिरहेका छन्, भोट चाहिँदाखेरि चाहिँ दवा दारू खाना पिना सबै दिनको लागि चुनावमा भोट माग्न त पुग्नुभयो, अब अहिले खानेको समस्या छ, काम केही पाइरहेको छैन, सबैतिर बन्द छ, हामी कसरी जिन्दगी चलाउने भन्दा कोही पनि आउनुहुन्न, भोट पाए पुग्ने रहेछ भनेर गुनासो गरिरहनु भएको छ। केही व्यवस्था गर्नुभएको छैन? यहाँ त मानिसहरू भोक भोकै मर्ने अवस्था आयो भन्नुहुन्छ।
होइन, स्वाभाविक रूपमा तपाईँको यो चौथो दिन नेपाल पुरा चाहिँ लकडाउन छ, मान्छे बाहिर निस्किन पाएको छैन र विशेष गरी WHO को निर्देशन र नेपाल सरकारको निर्देशनलाई पूर्ण रूपमा पालना गरी चाहिँ यो रौतहटको गौर सदरमुकामलाई चाहिँ पूर्ण रूपमा लक गरिएको छ।
हजुर।
र यस्तोमा तपाईँको हामी हिजोदेखि एउटा सामाजिक दूरी कायम गराई चाहिँ कमसेकम खाद्यान्नको जुन यो तरकारी हो, यो किराना पसलहरू हो, यो सबैलाई व्यवस्थित सिस्टमेटिक ढङ्गले हामीले चाहिँ आपूर्ति व्यवस्थालाई सहज बनाएको छौँ र धेरै सकेसम्म हामी यसमा सफल पनि भएका छौँ। र यो जुन दलित बस्ती छन्, गरिब व्यक्ति छन्, जसले प्रतिदिन कमाएर खाने व्यक्ति छन्, त्यो स्वाभाविक रूपमा काम नपाएर उनी एक त उनी काम पाएको छैन, अर्को उनीसँग पैसा छैन र खानामा पनि समस्या परेको हो। यसमा हामी चाहिँ कहीँ पनि यो कुरालाई इन्कार गर्न सक्दिनँ। र अहिलेसम्म तपाईँ आफै हेर्नुहोस्, यो अहिले जहाँ पनि जे पनि गरिरहेछ तपाईँको स्थानीय सरकार नै गरिरहेछ, चाहे त्यो क्वारेन्टाइनको व्यवस्था होस् या तपाईँको मास्कको, सेनिटाइजरको, हामीले आफ्नो क्षमता हाम्रो जति छ त्योभन्दा हामी गरिरहेका छौँ। तर खास गरी यो यसको लागि नेपाल सरकार, प्रदेश सरकारको पनि विशेष रूपमा यो सम्बन्धमा ध्यान पुग्नुपर्छ। यो मात्र खालि स्थानीय सरकारकै भरमा छोडेर यो समस्या समाधान हुनेवाला छैन, किनभने यो लकडाउनको
होइन, तर मेयर साहब यो त एउटा मानवीय कुराहरू आयो, यसलाई त जसरी पनि व्यवस्थापन, कोही मान्छे पनि भोकै मर्नु भएन, भोकै पर्नु भएन। यहाँ त मुसहरहरूको बस्तीमा खानेकुराको अभाव भयो भनेर मानिसहरूले गुनासो गरिरहेको अवस्थामा ढुवानीको व्यवस्था अथवा अन्य विभिन्न अत्यन्त महत्त्वपूर्ण सामानहरूका लागि त सरकारले व्यवस्था गरेकै छ, तर यो बसर कति र फेरि कतिपय नगरपालिकाहरूले निश्चित खाद्यान्नहरू नै उत्पन्न गराएका छन्, नम्बरहरू दिएका छन्, दाल चामल उपलब्ध गराएका छन्, यस्तो किसिमको सहयोगको सङ्कलन समेत गरेको अवस्था छ। यस्तो किसिमको केही प्लानिङ तपाईँहरूको हुनुपर्ने त देखियो, किनभने आम मानिसहरूले पक्कै पनि काम नपाएको भन्दा पनि कामसँगै जोडिएको माम नपाएर गरेको गुनासो हो नि त, यसलाई तुरुन्तै सम्बोधन गर्नुपर्ने होइन र?
एकदम एकदम तपाईँको भनाइ एकदम ठिक छ। यसको लागि आजै बिहान सुरक्षा समितिको बैठकमा यो विषयमा गम्भीर छलफल भएको छ।
हजुर
सबभन्दा पहिला चाहिँ हामीलाई अति आवश्यक जुन तपाईँको खाद्य पदार्थदेखि लिएर ग्यासको आपूर्ति सहज बनाउनु जरुरी छ र यहाँका हामी चाहिँ धेरै धेरै ग्यास डिलरहरूसँग पनि सम्पर्क गर्दा यो जुन ग्यासका कम्पनीहरू छन् त्यो कम्पनीले ग्यास डिलरको फोन उठाउन पनि छोडिसक्यो, यस्तो अवस्था छ।
हजुर।
यो कुरालाई पनि हामीले चाहिँ गम्भीर रूपमा लिएका छौँ र तपाईँको यो जब बजार आपूर्ति सहज हुन्छ भने स्वाभाविक रूपमा यो जुन यो भोकमरीको जुन समस्या भइरहेछ यो एकदम गम्भीर विषय हो र यसमा स्थानीय तह तयार छ, तर यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारको कदम पनि बढ्नुपर्छ। यो मात्र यो स्थानीय सरकारको क्षमताले यो छेक्ने कुरा होइन। त्यही भएर हामी हरसम्भव तयार छौँ।
यो ठुलो कुरा भयो मेयर साहब, यो ठुलो कुरा रिसोर्सेसको कुरा भयो। त्यो मुसहर बस्तीमा खाना चाहियो, यति ठुलो सङ्घीय सरकार अथवा प्रदेश सरकारलाई त्यति गुहार्नु पर्ने अवस्था होला र मुसहर बस्तीमा मानिसहरू भोकै भए मेयर साहब?
यो समस्या सुन्नु न, यो खालि समस्या तपाईँको मुसहर बस्तीकै समस्या छैन कि यो सम्पूर्ण तपाईँको नगरमा जहाँ पनि तपाईँको प्रतिदिन कमाउने खाने मान्छेहरू छन्, यो सबको समस्या हो। यो एउटा हामीले एउटा टोलकै समस्याको रूपमा यो लिरहेको छैन, यो समग्र समस्या हो।
ठिक छ, त्यही त।
त्यसका लागि यहाँ खाद्यान्न त्यतिको स्टक हुनुपर्छ, त्यसपछि त अन्य कुराहरू, ग्यासका कुराहरू, यो सबै यो यति जति भन्नमा सहज छ यसको व्यवस्थापनमा त्यतिकै कठिनाइ छ। त्यो भएर हामी यो विषयमा गम्भीर छौँ र गम्भीर भएर यो विषयमा हामी यो दिशामा अगाडि बढिरहेका छौँ र यसको समाधान पनि हामी चाँडै गर्छौँ।
ठिक छ, तपाईँहरू गम्भीर हुनुहुन्छ, तर गम्भीर भएर सोचेको सोचै नगर्नु होला, एक्सन पनि सँगसँगै गर्दै जानुहोस् र तपाईँहरू सोचिरहँदा गम्भीर भइरहँदा मान्छेको भोक त मेटिँदैन। त्यसकारणले क्रमशः मानिसहरूलाई खानाको व्यवस्था पनि गर्दै जाने अनि दीर्घकालीन रूपमा कसरी समाधान गर्दै जाने भनेर योजनाबद्ध तरिकाले जाने, भोलिबाट एउटा ठाउँ पर्सिबाट अर्को ठाउँ स्रोतहरू परिचालन गर्ने, यही त हो। यसका लागि त चाहिन्छ जनप्रतिनिधि, नत्र के का लागि चाहिन्छ?
होइन होइन, एकदम एकदम
काम गर्यो, आफूले कमायो, खायो, किन चाहियो र राजनीतिज्ञहरू यस्तै यस्तै परिस्थितिमा हो।
एकदम तपाईँले सही कुरा गर्नुभयो। यो एकदम योजनाबद्ध तरिकाले नै अगाडि बढ्नु पनि पर्छ, किनभने एकतर्फ लकडाउनको पनि हामीले पूर्ण रूपमा पालन गर्ने हो, अर्कोतर्फ यहाँका जनतालाई भोकै मर्न नदिने त्यो पनि दायित्व हाम्रो छ।
हो।
यसमा हामी कुनै पनि किसिमले भाग्न हामी खोजेका पनि छैनौँ र भाग्दा पनि भाग्दैनौँ र सकेसम्म यहाँका जनतालाई हामी भोक मर्न पनि दिँदैनौँ।
हजुर,
त्यसको लागि हाम्रो एकदम गम्भीर यो ध्यानाकर्षण छँदैछ, यसको लागि गम्भीर छलफल भइ पनि रहेछ। अहिले हामीले यो खाद्य आपूर्तिको लागि यो यहाँका खादहरू कहाँबाट आपूर्ति गर्ने त्यो विषयमा पनि हाम्रो व्यापक छलफल भइरहेछ। हामी को कहाँसँग कति स्टक छ त्यो स्टक पनि हामीले लिइरहेका छौँ र यसको चाहिँ हामी चाँडै यसको समस्यालाई हामी समाधान गर्छौँ।
ठिक छ, छलफल त कायमै राख्नुहोला, तर अहिले भर्खरै जानकारी गराएको पर्टिकुलर त्यो मुसहर बस्तीमा खानाको प्रबन्ध चाहिँ गरिदिनु होला, त्यसपछि पनि छलफल गर्नुहोला अथवा त्यहीँ पनि छलफल गर्न सकिन्छ होला।
ए हुन्छ हुन्छ हुन्छ, त्यसको हामी चाँडै व्यवस्था मिलाउँछौँ।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु मेयर साहब। र यो मेयर साहबसँग गरिएको कुराकानी पक्कै पनि मुसहर बस्तीका दाजुभाइ दिदीबहिनीहरूले सुन्नुभयो होला र उहाँहरूलाई पक्कै पनि राहत मिल्नेछ, उहाँहरूको जुन गुनासो छ त्यो गुनासो शान्त हुनेछ भन्ने कुरामा, त्यो गुनासो पुरा हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। विभिन्न विषयहरूमा आज कार्यक्रममा दिनभरि हामीले छलफल गऱ्यौँ। बिहान 10 बजेदेखि अब लगभग 10 बज्नेवाला छ, 10 बज्ने तयारी छ। हामीले विभिन्न मानिसहरूसँग कुराकानी गऱ्यौँ। यसबाहेक पनि हामीले प्रसारण गरे भन्दा बाहेकका पनि 2-4 गुणा नै बढी टेलिफोन कलहरू, समस्याहरू हाम्रो हेल्प डेस्कमा आएका छन्, जसलाई हामीले लिपिबद्ध पनि गरेका छौँ, जसको ट्र्याक रेकर्ड पनि हामीले राखेका छौँ र विभिन्न मानिसहरूलाई मद्दत गर्ने क्रममा हामीले सम्बन्धित निकायलाई घचघच्याएका छौँ, जानकारी गराएका छौँ। केही विषय मात्र टेलिभिजनमा प्रसारण भएका हुन्, तीभन्दा धेरै विषयहरूमा हाम्रा सहकर्मी साथीहरूले सम्बन्धित निकायलाई त्यो गुनासो पुर्याएर मद्दत गरिरहनु भएको छ। यो अवस्थामा तपाईँ घरमा बस्नुहोस्, हामी तपाईँका लागि काम गर्छौँ भनेर आज विशेष एपिसोड हामीले सञ्चालन गरेका हौँ। यतिखेर हामीसँग ज्योति अधिकारीजी जोडिनु भएको छ। उहाँ चिया उद्योगी हुनुहुन्छ, इलामबाट जोडिनु भएको छ। चिया उद्योग छ र चिया उद्योगले पनि एउटा ठुलो समस्या यहाँ भोगिरहेको छ। धेरै चिया उद्योगी मित्रहरूले हामीलाई आफ्नो समस्या राख्नका लागि कल गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार सर, नमस्कार, धन्यवाद।
हजुर, तपाईँहरूको समस्याका बारेमा अब समग्र भनौँ न कृषकहरूकै समस्या परिरहँदा चियालाई पनि त्यसैभित्र गाभेरै हामी केही गर्दैछौँ भनेर कृषि मन्त्रीज्यूले भन्नुभएको कुरा छ।
हजुर
उद्योगसँग पनि सम्भवतः काहीँ न काहीँ कुनै न कुनै रूपमा जोडिन्छ यो व्यवसाय जस्तो लाग्छ मलाई। मूलभूत रूपमा तपाईँले राख्न खोज्नुभएको समस्या, टड्कारो रूपमा देखिएको समस्याबारे कुराकानी गरौँ न, के भन्न चाहनुहुन्छ?
रवि सर, यो चिया उद्योग भनेको वर्षमा मुस्किलले 6 महिनासम्म चल्ने एउटा सिजनल उद्योग हो।
हजुर हजुर
यसमा अब इलाम, पाँचथर, धनकुटा, तेह्रथुम का अर्थोडक्स चिया उत्पादन गर्ने किसानहरू लगभग 21,000 भन्दा माथि हुनुहुन्छ।
हजुर
यो चैत महिनादेखि सुरु हुने यसको उत्पादन फसल लिने समयमा त्यो ठिक्क अहिले यो अब जुन लकडाउनको अवस्था आयो, यसले गर्दाखेरि तयार भएको चिया बाली उठाएर त्यसको प्रशोधन गर्नको लागि प्रशोधन कारखानाहरू पनि नखुलेको अवस्थामा अब यसले वर्षभरि नै त्यसका किसानहरूले उत्पादन लिएर चलाउनु पर्ने आफ्नो खेती बालीबाट लिएको उत्पादन चाहिँ नष्ट हुने अवस्था आइरहेको अवस्थामा यसले चाहिँ ठुलो समस्या निम्ताइरहेको टड्कारो रूपमा हामीले देखिरहेका छौँ।
हजुर
अब म उद्योगी मात्रै नभएर म आफू किसान पनि भएको नाताले यसमा चाहिँ अब सरकारको पनि केही ध्यानाकर्षण होस् भन्ने चाहन्छु।
हजुर। अब यसको अहिले भनौँ न, अब किनभने यो त धेरै ठुलो क्षति हुने आकलन गर्न सकिन्छ सजिलै, किनभने यसलाई त अहिले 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 चिया टिपेर भनौँ न यसलाई प्रशोधन गरेर अहिले जोगाउन सकिएन अथवा मानिसहरू पाइएनन् भने त यो त खेर जाने भयो र यसले खेर जाँदा धेरै ठुलो प्रभाव पर्ने देखियो।
अब हजुर
यसको लागि तपाईँले सोच्नुभएको अथवा तपाईँ यसै उद्योगसँग लागिरहनु भएको व्यक्तिका हिसाबले तपाईँले सोच्नुभएको यो अवस्थाको सोल्युसन के होला, एकपटक जस्ट म जान्न चाहन्छु।
हजुर, एकदमै एकदमै अन्यलको अवस्था छ। हामीले आफ्नो तर्फबाट गर्न सक्ने जति, खोज्न सक्ने जति समाधानको बाटाहरू हामीले खोजिरहेका छौँ।
हजुर
अब म आफै किसान र उद्योगी भएको नाताले र विशेष त म इलामको यो सूर्योदय नगरपालिकाको बासिन्दा भएको नाताले सूर्योदय नगरपालिकासँग पनि हाम्रो डायलगको वातावरण बनिरहेको छ।
हजुर हजुर हजुर
मेयर साहबसँग पनि हामी नजिकै छौँ, उहाँसँग पनि कुराकानी भइरहेछ। अब लगभग 20,000 भन्दा बढी किसानहरूको फसल खेर जाने अवस्थामा अब यति बेला चाहिँ अब हामीले गुहार्नुपर्ने त सरकारलाई नै हो, तर पनि अब यो त विश्व अर्थतन्त्रमा नै यत्रो नराम्रो असर परिराखेको बेला सम्पूर्ण यो चाहिँ नेपाल सरकारबाट नै हामीले समाधान पाउँछौँ भन्ने त हामीले पनि सोचेका छैनौँ, किसान र उद्योग दुवैतर्फबाट।
हजुर हजुर हजुर
तर पनि अब यसमा केही कतैबाट सुनवाई सरकारबाट पनि हुन्छ कि भन्ने हाम्रो एउटा आशा हो।
हजुर
अब किसानको पनि आफ्नो समस्या छ, उद्योगको पनि आफ्नो समस्या छ, उसको ब्याङ्किङको समस्या छ, हरेक कुराहरू यसमा जोडिएका छन् र त्यसमा आश्रित लगभग 2 लाख जति मजदुर, किसान आफै, किसानको बगानमा काम गर्ने मजदुर र कारखानामा काम गर्ने मजदुर, अब उहाँहरूको पनि ठुलो समस्या यससँग जोडिएर आएको छ।
हजुर हजुर।
अब
अब यसो गरौँ न, यसलाई यी सबै कुराहरूलाई हामी यसलाई अहिले सुनेर मात्र यसमा चित्त बुझाउनु पर्ने अवस्था होइन, यसलाई हामी फलोअप पनि गर्नेछौँ, किनभने यो अत्यन्त महत्त्वपूर्ण विषय तपाईँले उठाउनुभयो।
हजुर
तर कार्यक्रमको अन्त्यमा यो विषय आयो, हामीले विभिन्न विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने क्रममा अहिले रोल क्रममा यो विषय पछाडि रह्यो, तर यो लेट बट लेटेस्ट भने जस्तै यसलाई हामी पक्कै पनि फलो गर्नेछौँ। म यहाँलाई ध्यानाकर्षणका लागि धन्यवाद दिन चाहन्छु र यसबिचमा तपाईँलाई स्मरण पनि गराउन चाहन्छु, विशेष गरेर ब्याङ्कसँग सम्बन्धित विषयलाई लिएर हामीले ब्याङ्कर्स एसोसिएसनका अधिकारीसँग कुराकानी गऱ्यौँ।
हजुर।
उहाँहरूले पक्कै पनि आफ्ना ग्राहकहरूका लागि केही प्याकेजहरूको बारेमा सोच बनिरहेको, उहाँहरूलाई समस्या नपार्ने किसिमले हामी अगाडि बढ्छौँ भनेर आश्वासन दिनुभएको, कृषि मन्त्रीसँग कुराकानी भएको, अब उद्योग मन्त्रीसँग कुराकानी त भएको छैन, तर हामी यसलाई फलोअप गर्नेछौँ हाम्रो अन्य कार्यक्रमहरूमा। विशेष गरेर इलाम को यो विषय र यति धेरै चिया उद्योगसँग सम्बन्धित यसमा डिपेन्ड भएका, यसमा काम गरिरहनु भएका मानिसहरूको यो विषयलाई समग्र रूपमा विभिन्न रिपोर्ट मार्फत प्रस्तुत गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने सिलसिलालाई अगाडि बढाउनेछौँ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यसका साथसाथै आजको विशेष एपिसोड समाप्त गर्ने बेला आइसकेको छ। निरन्तर रूपमा हाम्रो टिमले तपाईँलाई मद्दत गर्नको निमित्त बिहान 10 बजेदेखि अहिले 10 बजेसम्म यो कार्यक्रम प्रस्तुत गर्यो। कार्यक्रम सिधा कुरा जनतासँगको अहिलेसम्मको प्रस्तुतिमा सबैभन्दा लामो एपिसोड रह्यो यो। सम्भवतः कुनै पनि कार्यक्रम यति लामो समयसम्म सञ्चालन भएको छैन होला भन्ने मेरो अनुमान मात्र हो। खैर, यो कति लामो सञ्चालन भयो भन्दा पनि कतिवटा समस्याहरू लिन सकियो र ती समस्याहरूलाई कसरी समाधान गर्ने प्रयास गरियो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यसको मूल्याङ्कन आम दर्शक महानुभावहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। ऐन मौकामा तपाईँलाई आवश्यक परेको बेलामा, तपाईँ घरमा रहनुभएको बेलामा, तपाईँमा अन्यल रहेको बेलामा, तपाईँका विभिन्न समस्याहरूका लागि कहाँ गुहार्ने, कहाँ भन्ने भनेर समस्या परिरहेको परिप्रेक्ष्यमा आज हामीले तपाईँलाई मद्दत गर्नको निमित्त यो विशेष कार्यक्रम सञ्चालन गऱ्यौँ। हामी आशा गर्दछौँ यो कार्यक्रमबाट तपाईँलाई केही न केही लाभ पक्कै पनि भयो होला र यसलाई निरन्तरता प्रदान गर्नेछ। न्युज 24 टेलिभिजनले निरन्तर रूपमा यसै गरी तपाईँका गुनासोहरू सुन्दै सम्बन्धित निकायसम्म पुर्याउने क्रमलाई निरन्तरता प्रदान गर्नेछ। अब हाम्रो कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एपिसोड आइतबार प्रसारण हुन्छ। शुक्रबार हाम्रो कार्यक्रम प्रसारण हुने तालिका त होइन, तर तालिका नभए पनि यस अवस्थामा विशेष कार्यक्रम सञ्चालन गरी तपाईँहरूलाई मद्दत गर्ने जुन कोसिस हामीले गऱ्यौँ, त्यो कोसिसका लागि धेरैजना हाम्रा टिमका साथीहरूको मद्दत रहेको छ। ती सबैजनाका तर्फबाट तपाईँहरूलाई हामी सम्झना पनि सुनाउन चाहन्छौँ। सबै साथीहरूलाई म विशेष गरेर कार्यक्रम सञ्चालकको हैसियतले धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु सम्पूर्ण टिमलाई, जसले पनि आजको कार्यक्रमलाई यसरी प्रस्तुत गर्नमा मद्दत गर्नुभएको छ। हाम्रो प्राविधिक टोली, हाम्रो camera person, studio, MCR, editing, फिल्डमा गएर रिपोर्टिङ गर्नुहुने टिभी जर्नलिस्टहरू, देशैभर छरेर रहनुभएका हाम्रा ब्युरो चिफहरू अनि विभिन्न टिभी जर्नलिस्टहरू, जिल्ला जिल्लामा खटिनुभएका सम्पूर्ण आइटीमा रहनुभएका साथीहरू लगायत सम्पूर्णका साथमा बिदा लिने बेला आइसकेको छ। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आवश्यक अवस्थामा यस्ता कार्यक्रमहरू सञ्चालन गरी तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्ने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको विशेष श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।